안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उलाबारीबाट निरन्तर रूपमा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subhash YouTube channel र यो युट्युब च्यानललाई यहाँहरूले प्लिज सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो बनेको छ प्रतिक्रिया दिनुहोला। अनि हाम्रो डिस्क्रिप्सनमा रहेको लिङ्कहरूमा गएर फेसबुक पेज प्लस त्यस पछाडि तपाईँको टिकटक आइडीलाई पनि फलो गरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला। हामी निरन्तर रूपमा यस्ता भिडियोहरू लिएर आइ नै रहेका हुनेछौँ, पछिसम्म पनि आउनेछौँ है। र आज हामीले 49 पाठ अथवा सासिक भुवा लिएर आएका छौँ र निरन्तर रूपमा हामी 60 पाठसम्म यो पाठ्यक्रमलाई लिएर पाठ्यक्रमलाई हामीले सकेपछि च्याप्टर वाइज इक्जामहरू प्रत्येक पाठ अनुसारको हामी च्याप्टर वाइज इक्जाम अनि त्यस पछाडि च्याप्टर वाइज अभि अनि फिसोथानमाल खान्देमालदेखि लिएर फिगोहरूदेखि लिएर अनि तपाईँहरूलाई चाहिने जे जति सामग्रीहरू हुन्छ, कन्टेन्टहरू हुन्छ, हामी लिएर आउने नै छौँ भन्दै आजको कक्षा पनि सुरुवात गर्न गइरहेको छु। र आजको सासिक फुवामा चाहिँ हामीले फाङमुल छावन खेबाल सेङसान भन्ने पाठको शीर्षक रहेको छ है। ख्वाङमुल भनेको चाहिँ यहीँ देख्न सक्नुहुन्छ। ख्वाङमुल भनेको चाहिँ मिनरल है, मिनरल भनेको चाहिँ खनिज है, खनिज पदार्थ भन्न भन्दा हुन्छ, किनभने मूल भनेको वस्तु होइन, अनि यसलाई चाहिँ हामीले खनिज भन्न भन्नुपर्छ है, खनिज पदार्थ अथवा खनिज वस्तु भन्न भन्ने है, खनिज। यो छावन भनेको चाहिँ स्रोत, यो अगाडि पनि हामीले पढेकै हो, धेरैवटा पाठमा हामीले छावन भनेर हामीले पढिसकेका छौँ। खेबाल भनेको विकास, खेबाल भनेको विकास है, हामीले खेबाल पनि धेरैचोटि पढिसकेको हो, खेबाल फाल्चन होइन, अनि फालताल भनेको विकास हो भनेको, अनि त्यस पछाडि सेङसान भनेको उत्पादन है। उत्पादन भनेपछि हामीले के पढ्छौँ त भन्दाखेरि यो पाठमा खनिजको स्रोतको विकास र उत्पादन है, खनिजको स्रोतको विकास होइन, खनिज स्रोतको विकास र उत्पादन, खनिज स्रोतको विकास कसरी गर्ने, उत्पादन कसरी गर्ने, mineral resource development and production भन्न भनेको छ। तपाईँहरूले चित्रमा देख्न सक्नुहुन्छ यहाँनिर कोइला है, कोइला छ, यसलाई हामी पत्थर कोइला पनि भनेर भनिन्छ है। अगाडिको हामीले पाठमा पनि हामीले कोइलाको बारेमा हामीले पढेकै हो होइन। यो खनिज अन्तर्गत पर्दछ है, जस्तो कोइला भयो, पेट्रोलियम पदार्थहरू भयो, अनि त्यस पछाडि तपाईँको यो बहुमूल्य धातुहरू भयो, यो सबै तपाईँको खनिज पदार्थमा पर्छ। र खनिज पदार्थ सम्बन्धी आज हामी अध्ययन गर्न गइरहेका छौँ। र यहाँनिर चाहिँ यो मान्छेले के भन्दैछ त भन्दाखेरि हान्जाङ निमुल मोस्य ओल्कायो भनेर भनेको छ है। हान्जाङ निमुल भनेको फान्जाङ निमलाई है, फान्जाङ निमलाई मोसिदा भनेको चाहिँ लिएर आउनु है। जस्तो तपाईँको के हुन्छ त भन्दाखेरि जस्तो वस्तुहरूमा, निर्जीव वस्तुहरूमा खाजीको ओदा भन्ने शब्द हामीले प्रयोग गर्छौँ है, अथवा खाजिया ओदा पनि भन्न सकिन्छ, खाजीको ओदा पनि भन्न सकिन्छ है। त्यसै गरी तपाईँको अर्को सजीव वस्तु अथवा लिभिङ थिङ्समा चाहिँ हामीले के अरे थेरीको ओदा अथवा थेरे ओदा शब्द प्रयोग गरिन्छ। अनि त्यो चाहिँ लिएर आउनु भन्ने अर्थ लाग्छ है, लिएर आउनु भन्ने केसमा चाहिँ है। अनि त्यसै गरी आदरार्थी मान्छे छ, आदरार्थी व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले मोसीको ओदा भनेर भन्नुपर्छ। जस्तो हाम्रो बुबा आमाहरू होइन, हजुरबा हजुरआमाहरू अथवा हामीले मान्नुपर्ने व्यक्तिहरू, गुरुहरू होइन, अब शिक्षकहरू, सरहरू अथवा आफूभन्दा जे होस् मान्नुपर्ने मान्छे छ चाहिँ हामीले के गर्नुपर्छ, मोसीको ओदा भन्नुहुन्छ है। अब यहाँ मोसीको ओदा भनेपछि चाहिँ यसलाई मोसियो ओल्कायो बनाएको छ है। आ अ य अनि लकायो उल्कायो अथवा ओल्कायो भन्ने शब्द छ। यसको अर्थ चाहिँ के हुन्छ त, के बुझ्नुपर्छ त भन्दाखेरि हामीले फान्जाङनिमलाई लिएर आउँ कि भन्ने अर्थ लाग्छ है। किन भन्दाखेरि मोसीको ओदा भनेको लिएर आउनु अथवा मोसियो ओदा भनेको लिएर आउनु, अनि मोसियो ओदा लिएर आउनु भएपछि, लिएर आउनु भएपछि मोसियो ओल्कायो भने लिएर आउँ कि अथवा लिएर आउँ कि भन्न भन्दैछ। अनि फान्जाङनिम हुन् होइन, फान्जाङनिम चाहिँ फोग्याक भनेको चाहिँ, फोग्याक भनेको विस्फोटक पदार्थलाई चाहिँ फोग्याक भन्छ है। विस्फोटक पदार्थ है, विस्फोटक पदार्थलाई चाहिँ फोग्याक भन्छ। हामीले अगाडिको किताबमा पनि हामीले पढेकै हो, फोकपाल भनेको विस्फोट चाहिँ फोकै हामीले फोक आयो है। अनि फोक्याक भनेको चाहिँ त्यहाँनिर तपाईँको विभिन्न रासायनिक पदार्थहरू अथवा अब औषधि त नभनौँ तर रासायनिक वस्तुहरू त्यहाँनिर विभिन्न चिजहरू हालेर त्यो विस्फोटक पदार्थ बनाइन्छ। त्यही भएर फोग्याक भन्न भनेको है, यहाँनिर याक पनि आएको छ। फोग्याक भनेको चाहिँ हामीले त्यसरी बुझ्नु पर्यो। अनि यो छागप भनेको चाहिँ काम, फोग्याक छागप भनेको चाहिँ विस्फोटनको काम अथवा ब्लास्टिङको काम। तपाईँलाई के हुन्छ त भन्दाखेरि ब्लास्टिङको कामहरू धेरै विदेशमा गर्नुपर्ने हुन्छ, किनभने बाटो बनाउँदाखेरि, रोड बनाउँदाखेरि, ठुला ठुला चट्टान फुटाउँदाखेरि अनि भित्र गएर तपाईँको ठुल्ठुलो यस्तो तपाईँको कोइलाहरू निकाल्दाखेरि होइन, ब्लास्ट गर्दै कोइलालाई फुटाउनु पर्ने हुन्छ क्या। कोइला भनेको त तपाईँ पत्थरै जस्तो भएर बसेको हुन्छ, अनि त्यो पत्थरहरूलाई फुटाउनको लागि हामीले फोग्याक छागप भन्छ, विस्फोटनको काम है, अथवा ब्लास्टिङको काम चाहिँ गर्नुपर्छ। अब यहाँनिर के भन्दैछ, फान्जाङनिम चाहिँ यो विस्फोटनको काम अथवा ब्लास्टिङको काम चाहिँ हानुरागो गर्नुभएको कारणले अथवा गरेको कारणले है, यो चाहिँ नुरागो लागेपछि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि अलिकति यो चाहिँ कस्तो हो त भन्दाखेरि एउटा कुनै काम गर्दा गर्दै होइन अर्को काम गर्न नसकेको अवस्थामा अथवा नेगेटिभ रिजल्ट आउँदाखेरि चाहिँ हामीले नुरागो भन्ने व्याकरण पढ्छौँ है। नुरागो भन्ने व्याकरण हुन्छ है। भनेपछि हानुरागो भनेपछि चाहिँ गर्नुभएको कारणले फापुसिल कयो भनेको चाहिँ व्यस्त हुनुहुनेछ होइन, व्यस्त हुनुहुनेछ भनेपछि अहिले लिएर आउन सकिँदैन भन्ने अर्थ लाग्यो है। फाप्पुदा भनेको चाहिँ व्यस्त हुनु, फाप्पु सिधा भयो है, आधारार्थीमा चाहिँ फाप्पु सिधा भयो। अनि त्यसमा ल कयो उल कयो लाउँदा फाप्पु सिल कयो भयो, फाप्पु सिल कयो भयो। अब हामी यता जाँदाखेरि व्याकरण हामीले के पढ्छौँ त भन्दाखेरि सुरुको व्याकरणमा चाहिँ हामीले दन भन्ने छ है, भिएसटीमा दन है, यो दन भन्ने व्याकरण पढ्छौँ। भनेको यसको अर्थ एको भन्ने हुन्छ, हामी पछाडि मुनपममा पढ्ने नै छौँ, अहिले धेरै यसको बारेमा चर्चा नगरौँ। अर्को नुरागो भर्खरै हामीले हेऱ्यौँ होइन, होग्या छागाबुल हानुरागो भनेर भर्खरै हामीले पढ्यौँ, त्यही नुरागो हो अर्को व्याकरणमा चाहिँ। अनि अघुइमा चाहिँ हामीले खेङ्दो, खेङ्दो भनेको चाहिँ टनेल भनेको है अथवा सुरुङ। अब तपाईँको के हुन्छ त भन्दाखेरि कोरियामा चाहिँ तपाईँले कोरियामा चाहिँ यो जस्तो खानीहरूमा, जस्तो खनिज पदार्थहरू निकाल्ने खानीहरूमा चाहिँ काम गर्दाखेरि चाहिँ सुरुङबाट भित्र छिरेर भित्र गएर होइन काम गर्नुपर्ने हुन्छ। अब टनेलभित्र छिर्नुपर्ने हुन्छ, ठुल्ठुलो सुरुङहरू खनेको हुन्छ है। अथवा कोरियामा चाहिँ बाटो पनि तपाईँको के हुन्छ, टनेल खनेर बनाइन्छ। जस्तो पहाडभित्र पहाड छ भने पहाडलाई चाहिँ हामीले नेपालमा चाहिँ पहाडै माथि चढेर फेरि पहाडबाट तल झरिन्छ, तर कोरियामा चाहिँ त्यस्तो हुँदैन, टनेल खनेर भित्रभित्रै बाटो बनाइन्छ। अब बाटो बनाउनुहोस् अथवा खनिज पदार्थहरू निकाल्न होस् अथवा यस्तो कामहरूमा चाहिँ उनीहरूले खेङ्दो होइन टनेल बनाउँछ। अब यहाँ चाहिँ टनेलको पनि सुविधा, सिसल भनेको सुविधा है, टनेलको सुविधा, टनेलको यो सिसल भनेको फेसिलिटिज, ए टनेल फेसिलिटिज भनेको टनेलमा कस्तो कस्तो फेसिलिटिजहरू हुन्छ, कस्तो कस्तो बनाइएको हुन्छ काम गर्नको लागि, कस्तो सुविधाहरू त्यहाँनिर उपलब्ध गराइएको हुन्छ, त्यो विषयमा हामीले खेङ्दो भनेको चाहिँ टनेल अथवा सुरुङ है, सुरुङ भयो है। अनि सिसल भनेको फेसिलिटिज सुविधा, ख्वाल्यन भनेको सम्बन्धित अवि भनेको शब्द है, त्यो पढ्छौँ। अनि यो छेग्वाङ भन्ने छ है, छेग्वाङ भनेको चाहिँ हामीले के बुझ्छौँ त भन्दाखेरि यो चाहिँ जस्तो खानीबाट चाहिँ है, खानीबाट हामीले जस्तो विभिन्न खनिज पदार्थहरू जस्तो सुन, चाँदी, फलाम, तामा होइन, कोइला अनि यस्तो चिजहरू अथवा पेट्रोलियम पदार्थहरू हामीले उत्खनन गरेर निकालिन्छ नि त होइन, खनेर निकालिन्छ हो। त्यो कार्यलाई चाहिँ उनीहरूले छेवाङ भनेर भन्छ है, जस्तो अङ्ग्रेजीमा चाहिँ माइनिङ भन्छ है, खानीको कामहरू भयो होइन, खानीको कामहरू, खानी खनेर अनि त्यो निकाल्ने प्रक्रिया हुन्छ, त्यसलाई चाहिँ हामीले छेवाङ भन्न भन्छ है, अथवा निकाल्ने काम, माइनिङ गर्ने काम। जस्तो माइनबाट चाहिँ हामीले खनिज पदार्थ निकाल्ने कामलाई चाहिँ हामीले छेवाङ भनिन्छ। अब मित भनेको चाहिँ तथा है, छेवाङ मित भनेको चाहिँ यो जुन माइनिङ अथवा तथा ख्वाङसक भनेको छ। ख्वाङसक भनेको चाहिँ यो चाहिँ हामीले ओर भन्न भनिन्छ। यो चाहिँ जुन चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि जस्तो बहुमूल्य धातुहरू अथवा तपाईँको कुनै पनि भोलि प्रयोगमा आउने चिजहरू हुन्छ नि, हो, त्यो चिजलाई चाहिँ हामीले फाङसक भनिन्छ। खनिज पदार्थ हो भनेर भन्दा बुझ्दा हुन्छ, खनिज पदार्थ नै हो, तर सबै त त्यो त खनिज पदार्थ भए तापनि सबै त काम लाग्दैन। त्यो सुरुको स्टेज जुन हुन्छ नि त्यसलाई चाहिँ हामीले ओर भनेर अङ्ग्रेजीमा भनिन्छ, अथवा यसलाई हामीले नर्मल्ली बुझ्दाखेरि खनिज पदार्थको लागि जुन खनिज पदार्थ नै भन्दा पनि हुन्छ होइन, खनिज पदार्थ हो, खनिज पदार्थ नै भन्दा हुन्छ है। अनि ट्रान्सपोर्ट अपरेसन भनेको चाहिँ यो ढुवानीको सेवाहरू, सेवासँग सम्बन्धित शब्द छ यी। अब उनबान भनेको के हो? ओसार पसार गर्ने अथवा ट्रान्सपोर्टेसन गर्ने होइन। उनबान भनेको के हो भन्दा ढुवानी गर्ने, ढुवानीको काम। यो उनबान छागप भनेको ढुवानीको कामसँग सम्बन्धित शब्द। भनेपछि के बुझ्नु पर्यो त भन्दा छेग्वाङ भनेको माइनिङ गर्ने अथवा खनिज पदार्थलाई ढुवानी गर्ने कामसँग सम्बन्धित शब्द। अब यो दोस्रो शब्दमा हामी के के पढ्दैछौँ भन्दाखेरि खानीभित्र गएर कसरी हामीले उत्खनन गर्ने, खनिज पदार्थलाई कसरी उत्खनन गर्ने है, त्यस पछाडि त्यो खनिज पदार्थलाई कसरी ढुवानी गर्ने, त्योसँग सम्बन्धित शब्दहरू छ है। ल अब त्यस पछाडि हामी यतापट्टि जाउँ। यतापट्टि चाहिँ के छ त भन्दाखेरि मुनुवावा छङ्गोमा चाहिँ के छ त भन्दाखेरि है, छनसन छप्सोक भनेको छ। छनसन भनेको बिजुलीको तार है, छनसन भनेको चाहिँ बिजुलीको तार, छन भनेकै बिजुली है, छन्गीबाट आयो। अनि यो सन भनेको त तपाईँको लाइन पनि हुन्छ, तार पनि हुन्छ होइन। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि छनसन भयो। छनसन भनेको चाहिँ बिजुलीको तार होइन, बिजुलीको तार अथवा इलेक्ट्रोनिक के अरे इलेक्ट्रिक वायर भन्नु भनेको है, बिजुलीको तार, बिजुलीको तार अथवा इलेक्ट्रिक वायर भन्न भनिन्छ। छप्सोक भनेको चाहिँ जडान गर्ने, कनेक्सन गर्ने। अनि फाङफप भनेको चाहिँ तरिका है, फाङपप भनेको चाहिँ तरिका। अब कसरी बिजुलीको तारहरूलाई चाहिँ हामीले जडान गर्ने होइन, बिजुलीको तारलाई कसरी जडान गर्ने, त्योसँग सम्बन्धित शब्दहरू हामी अध्ययन गर्छौँ। अब त्यस पछाडि हामी यहाँ जाउँ है। खेङ्दो भनेको अघि भर्खरै हामीले पढ्यौँ के हो त, सुरुङ टनेल भयो। सिसल भनेको सुविधाको बारेमा, त्यहाँनिर कस्ता कस्ता सुविधाहरू राखिएको हुन्छ त्यसको बारेमा कुराकानी गर्न सकिन्छ। छेग्वाङ भनेको उत्खनन गर्ने, खन्ने होइन, खनिज पदार्थहरूलाई खन्ने एउटा प्रक्रिया हो, प्रोसेस हो त्यो। तथा फाङसक भनेको पनि खनिज पदार्थ नै भनेर बुझ्यो होइन। खनिज पदार्थलाई ढुवानी गर्ने कामको बारेमा हामीले सोधेर उत्तर दिन सकिन्छ भन्ने यो पाठको चाहिँ उद्देश्य रह्यो है। अब हामी जाउँ यहाँनिर। ल अब यहाँनिर हेर्दाखेरि हेर्नु है, तपाईँलाई अलिकति अलिकति अनौठो खालको पाठ छ। किन भन्दाखेरि यस्तो पाठहरू तपाईँले के त भन्दाखेरि पुरानो किताबमा छँदा पनि थिएन। यसपालि पनि तपाईँलाई हेर्नु है त, अब यो कुराहरू चाहिँ तपाईँलाई अनौठो लाग्छ होइन, यस्तो पो हुँदो रहेछ भन्ने यस्तो हुन्छ। अब खेन्दो भनेको चाहिँ टनेल भइहाल्यो है। खेन्दो भनेको के रहेछ, टनेल भइहाल्यो है। यसलाई चाहिँ टनेल भन्न भनिन्छ। अब टनेलभित्रका कस्ता कस्ता सुविधा हुन्छ, यहाँ जस्तो सुरुङ खनेर अनि खन्दै खन्दै जाने होइन नि त, भोलि गएर त सुरुङ भकलक्कै झरेर के हुन्छ, मान्छे पनि पुर्न सक्छ। अथवा तपाईँलाई त्यहाँनिर सुरुङ त खनियो, त्यहाँनिर गएर कोइला पनि निकाल्यो भरे कोइला बाहिर निकाल्न नसकिने अवस्था हुन्छ। त्यहाँ सुविधा हुनु पऱ्यो नि त, विभिन्न सुविधा हुनु पऱ्यो। कस्तो खालको टनेल हुन्छ अनि त्यो सुविधासँग सम्बन्धित शब्दहरू, टनेल फेसिलिटिजहरू हेर्नुहोस्। टनेल खन्दाखेरि यस्तो खालको बनाएको हुँदो रहेछ है, यस्तो माथिबाट बनाएको हुन्छ। सायद यो चाहिँ अब यो विषयवस्तु चाहिँ मेरो लागि पनि नयाँ छ हेर्नुहोस्। किन भन्दाखेरि मैले यस्तो काममा माइनिङको काम पनि नगरेको हेर्नुहोस्, कुनै कम्पनीमा गएर काम गरेको हो। अनि हुन चाहिँ कोरिया अब दुईवटा कार्यकाल गइयो होइन, दुईचोटि गइयो, पहिलो 5 वर्ष सकेर फेरि पनि गएको हो। तर यस्तो कुराहरू हामीलाई थाहा हुँदैन, किन भन्दाखेरि उहाँ काम गर्ने र यो किताबको कुराहरू फरक कुराहरू हुन्छन्। अनि त्यो भएर अब मैले पनि यो कुरा पहिलोचोटि देख्दैछु। के भन्दाखेरि अब जस्तो यो चाहिँ किन बनाइन्छ त भन्दा मेरो विचारमा जति पनि यहाँ पानी पऱ्यो भने हो, पानी पऱ्यो भने यहाँ टनेलमा त सिधै पानीभित्र सबै पसेर भरिन सक्छ हो। अनि त्यो भएको भएर पनि यहाँनिर छानो लगाइएको हुन्छ हो। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि यसरी गरेको हुन्छ। अनि त्यस पछाडि हामी चाहिँ यहाँबाट छिरेर अब यहाँनिर सुविधा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो जुन सुगेङ पनि हुँदो रहेछ, सागेङ पनि हुँदो रहेछ, सागेङ सागेङ। अनि त्यस पछाडि अर्को यहाँनिर तपाईँलाई सुफ्यङगेङ भनेर भनेको छ है। यो कुराहरू बुझ्नुहोस्। खेङ्दो भनेको टनेल रहेछ। अब सुगेङ भनौँ भने यो के अरे खेङ, यो खेङ्दोकै खेङ आयो भनेपछि सु भनेको के हो? सुजिक, ठाडो खालको है, ठाडो खालको। खेङ भनेको के हो? यही खेङ्दोको खेङ आयो भनेको ठाडो टनेल। ठाडो टनेलमा चाहिँ कसरी बनाएको हुन्छ त? ठाडो टनेलमा त हामी जान आउन गाह्रो हुन्छ हैन, सिधै हामी जान सक्दैनौँ, सिधै फेरि कसरी निस्किने, पुरै सिधा हुन्छ, इनार जस्तो हुन्छ भनौँ न अब हैन, पुरा अलिक फराकिलो चाहिँ हुन्छ, तपाईँको इनार जस्तो हुन्छ। अब यसमा चाहिँ के गर्नुपर्छ? लिफ्ट राखेको हुन्छ। हेर्नुहोस् यहाँनिर, हेर्नुहोस् लिफ्टबाट गइन्छ है। अब यहाँनिर गएर, यहाँ गएर, यहाँ मुनि गएर, यता हुँदै गएर चाहिँ हामीले मानिलियौँ कोइला निकालियो भने यो कोइलालाई चाहिँ के गरिन्छ? लिफ्टबाटै माथि निकालिन्छ। मान्छे पनि लिफ्टबाटै जान्छ, लिफ्टबाटै जान्छ। सुगेङमा चाहिँ है, सु भनेको के हो? सुजिक। सुजिक भनेको भर्टिकल अथवा तपाईँको के हो? लम्ब भनेर हामीले मिनिङमा पढ्छौँ। अब त्यस पछाडि अर्को सागेङ भन्ने छ है, यहाँ हेर्नुहोस् है सागेङ। अब यहाँनिर खेङ्दो भनेको टनेल कस्तो हुँदो रहेछ? तीन प्रकारको टनेल बनाएको हुँदो रहेछ। हेर्नुहोस् टनेल तीन प्रकारको बनाएको हुँदो रहेछ। अर्को सागेङ भनेको छ है, यो चाहिँ ख्यङसा भन्ने शब्दबाट आएको। ख्यङसा भनेको इन्क्लाइन प्लेन भनेको हो क्या, इन्क्लाइन भनेको भनेपछि तेर्सो भनेको। अब खेङ्साको सा आयो अनि गेङ आयो है, यो गेङ, गेङ भनेको चाहिँ के हो? खेङ्दोबाट आयो भनेपछि यो चाहिँ तेर्सो खालको हुन्छ। हेर्नुहोस् तेर्सो खालको, यो चाहिँ सिधै हुँदैन, तेर्सो खालको हुँदो रहेछ। यसमा चाहिँ सायद अब मैले पनि देखेको छुइनँ होइन, मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ अब सिँढी सिँढी अखडा अखडा बनाएको हुँदो हो है, मलाई पनि थाहा भयो। अब किन भन्दाखेरि अब आफूलाई जानेको कुरा भन्नुपर्छ होइन, सबै कुराहरू अब हामीले यसमा गएर काम गरेको भए हामीलाई यसमा यो सम्बन्धी ज्ञान हुन्थ्यो, तर काम गरेको थिएन। मैले अब तपाईँहरूलाई पढाउँदैछु है। अब यो चाहिँ यस्तो हो भन्ने कुरा किताब पढ्दाखेरि थाहा हुन्छ है। अब त्यस पछाडि अब यहाँनिर हेर्दै जाँदाखेरि अर्को सुफ्यङगेक भन्न भनेको छ। सुफ्यङ भनेको के हो त भन्दाखेरि होरिजेन्टल है, सुफ्यङ भनेको होरिजेन्टल है, सुफ्यङ भनेको होरिजेन्टल भनेको चाहिँ यस्तो खालको है, होरिजेन्टल साफ्ट। ए हेर्नुहोस् अब यो चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि यस्तो टनेल चाहिँ सिधा यस्तो टनेल हुन्छ, यो एउटा ठाडो हुन्छ, एउटा तेर्सो हुन्छ होइन, एउटा चाहिँ यस्तो हुन्छ। अब यसको लागि पनि सिधै यस्तो बनाउनु त मिलेन, अलिकति त तल झर्नु पर्यो अनि यस्तो हुन्छ है। है सुफ्यङगेङ है, सुफ्यङ भनेको भयो सुजिक र सुफ्यङ भन्ने हुन्छ नि, सुफ्यङबाट सुफ्यङगेङ भयो होला। यहाँ सुविधाहरू है। अब त्यस पछाडि सुविधाहरूमा अरू के के छ हेरौँ, अरू सुविधाहरू हेरौँ। अब हेर्नु है तपाईँलाई के हुँदो रहेछ त भन्दाखेरि सुविधाहरूमा अरू सुविधामा यहाँ हेरौँ इन्छा। इन्छा भनेको चाहिँ कस्तो हो त भन्दाखेरि तपाईँले यसलाई के भन्नु, छा भनेको गाडी भन्नुहोस्, इन भनेको मान्छे, मान्छे बोक्ने गाडी, गाडी त होइन ट्रेन जस्तो देखिन्छ, यो चाहिँ ट्रेन जस्तो देखिन्छ, यो चाहिँ ट्रेन जस्तो देखिन्छ, यो ट्रेन हुन्छ, यहाँ मान्छे बसेको हुन्छ होइन। अनि यो चाहिँ तपाईँको के हुन्छ, अब यो सिधै माथिदेखि झर्ने त बाटो नहोला होइन, तर कहाँदेखि हुन्छ भन्दाखेरि अलिकति झरेपछि आइसकेपछि यस्तोमा होइन। अब जस्तो तपाईँको यो सुफ्याङगेङमा चाहिँ यो चाहिँ कुदाउन मिल्छ। अब यस्तोमा पनि माथि पनि चढ्ने तेर्सो भएपछि त चढिहाल्छ नि होइन, त्यस्तो हुन्छ। इन्छा भनेको चाहिँ मान्छे बोक्ने गाडी है, त्यहाँको कामदारहरूलाई खानीमा ओहोरदोहोर गर्नको लागि प्रयोग गर्ने गाडी हो भन्दा हुन्छ इन्छा। अब त्यस पछाडि यो भनेको सुविधाको कुरा भयो। अब हेर्नु है खनियाङ्गी, अघि मैले के भन्दै थिएँ त भन्दाखेरि सुगेङमा चाहिँ अब तलमाथि गर्नु पर्यो भने हामी त तलमाथि त जान सकिँदैन हो। अनि के गरिन्छ त भन्दाखेरि यहाँनिर लिफ्ट प्रयोग गरिन्छ है। त्यो लिफ्टलाई चाहिँ के भन्छ, खोनियाङ्गी भन्छ है, खोनियाङ्गी। हरेक सुविधा हुन्छ टनेलभित्रको। अहिले भर्खरै हामीले खेङ्दो सिसल औी भनेर पढ्दैछौँ, ख्याङ्दो सिसल खलेन औी भने चाहिँ मान्छे बोक्ने गाडी पनि हुँदो रहेछ, टनेल पनि कत्रो हुँदो रहेछ। हेर्नुहोस् यहाँ जस्तो सानो टनेल हो र, यहाँनिर टनेल भन्नाले त्यो भूमिगतमा अवस्थामा माओवादी आर्मीले खनेको जस्तो सानो टनेल बङ्करहरू जस्तो होइन नि त, तर ठुलो हुन्छ नि। तपाईँ छियाचलमा हिँड्नु न, भित्र गइसकेपछि तपाईँको एउटा एयरपोर्ट जस्तै बजार लागेको हुन्छ ठुलो एरियामा होइन।
ठुलो एरियामा चाहिँ भित्र बजारै लगाएको हुन्छ, त्यस्तो हुन्छ। अब खानीमा समेत यस्तो हुँदो रहेछ, खानीमा समेत यस्तो बनाएको हुँदो रहेछ है। ल अब यो चाहिँ इन्छा भनेको चाहिँ यो इन्छा है, यो भनेको चाहिँ इन भनेको मान्छे, छा भनेको गाडी, मान्छे बोक्ने गाडी यसलाई भन्छ। यहाँ मान्छे पनि चढिरहेको छ है, त्यसरी बुझ्नु। अनि यहाँनिर फेरि अर्को आएको छ ख्वाङछा। ख्वाङ भनेको अघि हामीले माइन के अरे मिनरल भनेर भनेका थियौँ, जस्तो ख्वाङसक भनेर भनेका थियौँ। अब ख्वाङसकको ख्वाङ आयो है, ख्वाङसकको ख्वाङ आयो हो, ख्वाङसकको ख्वाङ आयो, हेर्नुहोस् ख्वाङसकको ख्वाङ आयो हो। अनि त्यस पछाडि यहाँ छा आयो भने यो चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ खनिज पदार्थ बोक्ने गाडी। हेर्नु त है, कोइला भरेर बोक्दै थियो। यसरी तपाईँहरूले बुझेर पढ्नुपर्छ है। म चाहिँ तपाईँहरूलाई के गर्छु त भन्दाखेरि यो इन्छा ख्वाङछा यो गरिवरी बुझाइवरी म गर्छु होइन। अब जस्तो यसरी पढाएर त के गर्नु, यो भनेको यो, यो भनेको यो, यो भनेको यो, सकियो, यसरी पढाएर हुँदैन। मिनिङ मात्रै भनिदिनलाई त आखिर मिनिङ त तपाईँको के छ त भन्दाखेरि मिनिङ बुकमा छँदैछ। अनि यसलाई ट्रान्सलेट गरेर मात्रै गरिदिनुलाई त किताबमा छँदैछ, नेपाली बुक ट्रान्सलेट गरेको पाइहालिन्छ। तर यसलाई चाहिँ कसरी बुझ्नुपर्छ त भन्दाखेरि तपाईँले यसको सबै कुराहरू बुझ्नुपर्छ। अब यहाँनिर तपाईँलाई अर्को कुरा आउँदैछ, यी हेर्नु है, यो चाहिँ ख्वाङबु भनेको छ मान्छेमा हेर्नु त मान्छेतिर हेरेर देखाएको छ। यो चाहिँ माइनमा काम गर्ने होइन, खानीको कामदार भनेर बुझ्नु है। यो खानीको कामदारलाई चाहिँ के भन्दो रहेछ, खानीमा काम गर्ने कामदारलाई चाहिँ खानीको कामदार अथवा खानीमा काम गर्ने कामदारलाई चाहिँ हामीले के भनिन्छ, ख्वाङबु भनिन्छ है। बुले पनि मान्छे जनाउँछ है, जस्तो अबु हामी नोङबु भनेर पढ्यौँ नि त होइन, बुले पनि मान्छे जनाउँछ। अब यस्तै खालको छ उनीहरूको शब्द। अब खानीको कामदारलाई चाहिँ हामीले ख्वाङबु भनेर भनिन्छ। हेर्नु यहाँ ड्रिल हान्दैछ, ड्रिल हानेर काम गर्दैछ, यहाँनिर गैँती हान्दैछ, अनि यहाँ भर्दैछ। यस्तो ठाउँमा काम गर्नु पर्छ, सर र झरो अनि यता गयो अनि काम गर्यो, यस्तो खालको हुँदो रहेछ है। अब यो माकचाङ भनेको चाहिँ के हो त भनेर भन्दाखेरि माक भनेकै अन्तिम, जाङ भनेको माकचाङ भनौँ भने चाहिँ अन्तिम ठाउँ भनौँ भने। अन्तिम ठाउँ भनेको के हो त, अब कसरी बुझ्ने त भन्दाखेरि अब तपाईँहरू के अरे खानीमा पर्नुभयो, काम गर्दै गर्दै जानुभयो, अनि कोइला निकाल्दै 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 जानुभयो, अनि जहाँनिर अन्तिम अवस्था पुगेको हुन्छ त्यहाँनिर चाहिँ माकचाङ भन्नुहुन्छ, त्यहाँबाट उता खन्दै जानु पर्यो नि त। हो, अब तपाईँ खन्दै जानलाई त क्या यहाँ नभएको ठाउँमा खन्ने कुरो भएन, अनि खन्दै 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 जानुहुन्छ, अनि जहाँ अन्तिम हुन्छ त्यहाँदेखि उता खन्दै जानु पर्यो नि त, उता भेटिँदै जान्छ, त्यसलाई माकचाङ भनिन्छ। अथवा छेग्वाङजाङ, छेग्वाङ भनेको अघि हामीले के पढ्यौँ, खानीबाट सुन फलाम पित्तलदेखि लिएर के के तामाहरूदेखि खनिज पदार्थहरू कोइलाहरू हुन्छ, ती कोइलाहरूलाई निकाल्ने काम भनेको चाहिँ छेग्वाङ हो होइन। भनेपछि छेग्वाङजाङ भनेको चाहिँ त्यो खनिज पदार्थ निकाल्ने ठाउँ, दुइटैको अर्थ एउटै हो। हुन चाहिँ बुझ्दाखेरि अलिकति फरक छ। माकचाङ भनेको अन्तिम ठाउँ, छेग्वाङजाङ भनेको पनि अन्तिम ठाउँ, के अरे अन्तिम ठाउँ अरे खनिज पदार्थ निकाल्ने ठाउँ, उत्खनन गर्ने ठाउँ। अब अन्तिम ठाउँमा गएर निकाल्ने हो, त्यो आधारमा चाहिँ एकै ठाउँमा राखेको हो, दुइटै शब्द प्रयोग गर्छन् है, दुइटै शब्द प्रयोग गर्छन्, तर शब्द शाब्दिक रूपमा चाहिँ अर्थ फरक फरक छ। तर माकचाङ भन्नु र छेगाङजाङ भन्नु उस्तै उस्तै कुरा हो, किनभने छेगाङजाङ भनेकै त्यो अन्तिम ठाउँमा हुन्छ है। अब माकचाङ चाहिँ अरू अरू ठाउँमा पनि शब्द प्रयोग गरिन्छ, तर लास्टै अवस्थामा पुगेको छ भनौँ भने पनि माकचाङ अरू अरू ठाउँमा पनि प्रयोग गरिन्छ क्या। अब जस्तो मान्छे पनि सिरियस छ, अब लास्टै अवस्थामा बाँच्ने अवस्थामा छैन भने माकचाङ भन्ने शब्द त्यस्तोमा पनि प्रयोग गर्न सक्छन् क्या। हो त्यस्तो ठाउँमा पनि माकचाङको चाहिँ प्रयोग हुन्छ। तर यहाँनिर भन्न खोजेको चाहिँ कि खन्दै खन्दै यहाँबाट खन्दै खन्दै आयो, ल तपाईँलाई म चित्रसहित देखाइदिन्छु अनि बुझ्नुहुन्छ। यहाँबाट खन्दै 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 आयो, अब यहाँ पुग्यो। अब अनि उसले चाहिँ यति खनेर ऊ खनेर ऊ अब खाना खाना गयो, अब यहाँबाट सुइँ झर्छ। अनि अरू साथीले भन्छ, अब के भन्छ, ऊ नआउने भयो, साथी आउने भयो। अनि उसले भन्छ अब खन्नुपर्ने माकचाङ चाहिँ कता छ भन्दाखेरि माकचाङ यता छ, माकचाङ यहाँनिर छ नि त, अब यहाँबाट खन्दै जानु पर्यो।
अथवा यो चिजलाई चाहिँ हामीले छेग्वाङजाङ पनि भन्न सकिन्छ। छेग्वाङजाङ भनेको चाहिँ उत्खनन गर्ने ठाउँ हो, त्यसरी बुझौँ है। अब यो भइसक्यो, सुगिङ पनि भयो, हामीले बुझ्यौँ है। यो खोनयाङ्गी भन्ने पनि बुझ्यौँ, अनि यो इन्छा भन्ने पनि बुझ्यौँ। अनि तपाईँलाई के छ त भन्दाखेरि हेर्नु है, यो ख्वाङ्चा भनेको चाहिँ के रहेछ, यो कोइलाहरू बोक्ने गाडी ख्वाङ्चा अथवा ख्वाङ भनेकै भर्खरै हामीले यहाँ पढ्यौँ नि त होइन। यहाँनिर के पढ्यौँ भन्दाखेरि यहाँ ख्वाङसक, ख्वाङसक भनेको के हो भन्दाखेरि खनिज पदार्थ, खनिज पदार्थ। यो ख्वाङ आयो अनि ख्वाङको चाहिँ अनि यहाँ छाएर ख्वाङछा भयो है। यसो गऱ्यो भने तपाईँहरूले बिर्सिनुहुन्न। यो चाहिँ यस्तो छड्के छड्के पनि कुद्ने रहेछ भन्ने बुझ्नु पर्यो। यहाँबाट यसो लगेर यता लगेर यता लाँदैछ है, नभए यता लगेर यता लान पनि मिल्छ हो। यो छड्केमा पनि चढिहाल्छ नि यो त होइन, यता यता इलेक्ट्रिकबाट चल्छ अथवा केबाट चल्छ, कुदिहाल्छ नि माथि पनि होइन। यहाँ लिक हुन्छ नि त, रेलको लिक हुन्छ क्या, लिक जस्तो, अनि सरर माथि जान्छ। अनि यो चाहिँ यसो गएर यसो गएर यता गएर यता गएर फेरि यता जान्छ है। ल हेर्नुहोस्, तपाईँलाई यहाँ हेर्नुहोस्। अब यहाँनिर चाहिँ के भन्दाखेरि टिप्लिङ रुम भन्न भनेको छ। टिप्लिङ रुम भनेको चाहिँ थिपुलिङ सिल भन्न भनेको। थिपुलिङ सिल भनेको चाहिँ के हो भन्नु भन्दाखेरि जस्तो हामीले कोइलाहरू खन्यौँ है, कोइलाहरू उत्खनन गरियो, बुझ्नुहोस्, यो बुझ्नुपर्ने कुरा छ। कोइलाहरू खनिसकेर अनि कोइलाहरू यसरी हामीले यो ख्वाङ्सामा राखेर अनि हामीले लिएर गइन्छ। लिएर गएपछि एक ठाउँमा थुपार्ने ठाउँ हुन्छ है, भेला गर्ने ठाउँ हुन्छ, त्यसलाई चाहिँ के भन्दो रहेछ, थिपुलिङ सिल। अब कोइला चाहिँ यहाँ भेला गर्ने, अब यहाँबाट निकाल्दै लाँदै फेरि बाहिर पुऱ्याउँदै आउँदै गर्दा त धेरै समय लाग्छ। अनि सुरुमा चाहिँ एक ठाउँमा थुपार्ने ठाउँ, अनि यहाँ धेरै भइसकेपछि यहाँबाट फेरि बाहिर निकाल्नु, यहाँबाट फेरि बाहिर निकाल्छ। अब यसलाई थिपुलिङ सिलमा चाहिँ के गर्नुपर्छ, जति पनि कोइला हुन्छ त्यहाँनिर थुपार्ने हो भनेको है। खानीमा काम गर्दा यस्तो। अब यहाँ थुपारिसकेपछि यहाँबाट हामीले फेरि बाहिर सन्थानजाङमा लगिन्छ। अब सन्थानजाङमा चाहिँ के भन्छ, कोलवासरी भन्छ, कोइला धुने। कोइला धुने मात्रै नभएर कोइला त अब त्यसलाई त धुनु पर्यो, त्यसलाई प्रशोधन गर्नु पर्यो, काम नलाग्ने जस्तो ढुङ्गाहरू त्यहाँ मिसिएको हुन्छ तिनीहरूलाई हटाउनु पर्यो, फालिदिनु पर्यो। अब त ढुङ्गा त मान्छेले किन्दैन नि त, कोइला कोइला मात्रै किन्छ। अनि त्यसमा चाहिँ कोलवासरी भन्छ होइन। जस्तै इन्डियामा पनि तपाईँको यो मेघालयतिर कोइला खानी छ, त्यतातिर पनि यस्तो कोलवासरीहरू हुन्छ है। तपाईँले युट्युबहरूमा हेर्नुभयो भने देख्नुहुन्छ, कोलवासरी भनेर त्यो सर्च गर्नु भने देख्नुहुन्छ है। कोलवासरीमा लगेर चाहिँ के गरिन्छ, त्यसलाई यो कोइलाहरूलाई छानिन्छ, धोइन्छ, अनि काम लाग्ने नलाग्ने चिजहरू कोइलाहरूलाई एक ठाउँमा राखिन्छ, छुट्याइन्छ। अनि जुन फरक भन्छ त्यो फरक भनेको चाहिँ काम नलाग्ने चिजहरूलाई चाहिँ हामीले फेरि हाल्नुपर्छ है। त्यसलाई चाहिँ हालेर राम्रो राम्रा कोइलाहरू चाहिँ यहाँबाट अनि लोड गरेर अब कहाँ जान्छ यो भन्दाखेरि कहाँ कहाँबाट माग भएको छ होइन, कहाँ कहाँबाट चाहिँ उनीहरूले अर्डर गरेको छ। अब तपाईँलाई जाला, कोही नेपाल जाला, कोही इन्डियामा, इन्डियाकोतिर होइन, इन्डियाको छ भने इन्डियाको विभिन्न भूभागमा जाला, फ्याक्ट्रीहरूमा जान्छ नि त कोइला, इँटा भट्टातिर पनि प्रयोग गर्नु पर्यो होइन, अरू अरू विभिन्न ठाउँमा प्रयोग हुन्छ, सिमेन्ट कारखानामा प्रयोग होला, अथवा विभिन्न ठाउँमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ है। कोलवासरीमा चाहिँ धोइसकेपछि अनि यहाँ ट्रकहरू आउँछ होइन, ठुल्ठुला ट्रकहरू आउँछ होइन, अनि यहाँनिर चाहिँ अनि लोड भएर अनि जान्छ। यो चाहिँ के हो, खेङ्दो सिसल खल्यान औ। यो चाहिँ तपाईँहरूले के कति बुझ्नुभयो बुझ्नुपर्छ है। यो नयाँ विषयवस्तु छ होइन, अलिक अप्ठ्यारो पनि छ। अब यहाँनिर चाहिँ हामीले हेरौँ। अब यहाँनिर केही शब्दहरू तल दिएको छ है, हेर्नु त। इल सोन भनेको छ, इल भनेको काम, सोन भनेको हात। यसो हेर्दाखेरि हामीले के बुझिन्छ भन्दाखेरि काम हात। अब काम हात भन्ने कुरा त बुझेर भएन, काम गर्ने हात भनेर भन्दाखेरिसम्म अलिकति अर्थ लगाउन सकिन्छ है। तर त्यसो भन्दा पनि हामीले काम गर्ने हात भएको मान्छे भन्नु बुझ्नु अथवा कामदार भन्नु। अब अगाडिको किताबमा पनि हामीले इल्सोनी फुजोके हो भनेर पढाएको, भने कामदारको अभाव छ। इल्सोनी फुजोके हो भनेको काम गर्ने हातको अभाव छ भनेकै कामदार अभाव छ।
कामदार भनेको त अब तपाईँको के हुन्छ, हात भएको न हुन्छ, हात नभएको त कामदार भन्ने कुरो मिलेन, किन कामै गर्न सकिन्न होइन। त्यो भएर चाहिँ हामीले इल्सोनी फुजोके हो भनेर अगाडिकोमा पढाएको। भनेपछि इल्सोन भनेको के हो रहेछ, कामदार भन्नु है। अब थानग्वाङ भनेको चाहिँ कोइला खानी भनेको है, कोइला खानी है, कोइला खानी, कोइला खानीलाई चाहिँ हामीले थानग्वाङ भनेर भन्छ है। त्यसै गरी सपथान भनेको कोइला, यो अगाडि किताबमा पनि पढेको थियौँ। यो थान भनेकै यहाँको थान भनेकै के हो तपाईँलाई, के हो, सकथानबाट आएको। यो ख्वाङ भनेको अघि के पढाएको थियौँ हामीले, ख्वाङसकबाट पढाएको थियौँ नि होइन, हो त्यहीबाट आएको। भनेपछि ख्वाङसक भनेकै के हो त, तपाईँको खनिज पदार्थ भन्नुभयो, अथवा माइन भनेर पढाएको थियौँ, माइनिङ भनेर पढाएको थियौँ। ल अब सखेसक भनेको चाहिँ के हो रहेछ, सखेसक भनेको चाहिँ यो चाहिँ यसलाई उच्चारण गर्नु त सक होइसक्न भनेदेखि चाहिँ सखेसक भन्ने है, यो चाहिँ लाइमस्टोन, नेपालीमा चाहिँ चुनढुङ्गा भन्नुहुन्छ है, चुनढुङ्गा। ल चुनढुङ्गा है। ल यो चाहिँ खास गरी तपाईँलाई चुनढुङ्गाहरू नेपालमा पनि धेरै ठाउँमा छ होइन। र यो चुनढुङ्गाले चाहिँ के गर्छ भन्दाखेरि सिमेन्ट बनाउने काम गरिन्छ है। यो चुनढुङ्गालाई फुटाएर अनि त्यसमा केमिकलहरू हालेर सिमेन्ट बनाइन्छ। जस्तो तपाईँको यहाँनिर हाम्रो उदयपुरमा पनि होइन, के अरे माथि उसमा जस्तो त्यहाँनिर उदयपुरदेखि अलिकति माथि त्यो चुनढुङ्गा छ है। अनि त्यहाँबाट चाहिँ जलजलेमा हालेर त्यहाँनिर तपाईँको के अरे गैँडा सिमेन्ट उत्पादन हुन्छ है, जस्तो त्यसलाई चाहिँ लाइमस्टोन बनाउँछ। अब यहाँनिर फन्गे नुन गतकिरी यङ्गल हाँस्यो भन्नु भनेको छ, यसलाई चाहिँ हामीले गरौँ त। अब यो कुराहरू बुझ्नुपर्छ। यो कुराहरू बुझ्नुभयो भने अघिको कुराहरू मैले जे जे भनेको छु त्यो कुराहरू अनुसार यसमा तपाईँले जोडा मिलाउन सक्नुहुन्छ है। जस्तो अनि यो चिज चाहिँ तपाईँलाई कहाँ पनि काम दिन्छ भन्दा अहीहरूमा पनि काम दिन्छ क्या यस्तो कुराहरूले। ल अब हेर्नु के भन्दैछ त भन्दाखेरि, ल यो खोनयाङ्गी भनेको चाहिँ के हो भनेर भन्दाखेरि अघि भर्खरै मैले भनेको थिएँ, जुन सुगेङ ठाडो खालको के अरे ठाडो खालको भर्टिकल टाइपको जुन सुरुङ हुन्छ त्यसमा चाहिँ प्रयोग गरिन्छ है, सुगेङमा प्रयोग गरिन्छ। सुगेङमा प्रयोग गर्ने, तलमाथि गर्न, आवत जावत गर्ने अथवा इदोङ गर्ने साधन भनेको चाहिँ के हो, यो खोन्याङ्गी। अब त्यसो भने चाहिँ हामीले यहाँ सुगेङ देख्ने बित्तिकै यसमा लगाइँदा हुन्छ। हेर्नु ल हेर्नु है, भोलि तपाईँलाई आउन सक्छ सुगेङुल इदोङ हाल्ते थानुन खिगु इम्निदा भनेर भन्छ, अनि यहाँनिर औरीमा दिन सक्छ। अब पछि म यो पाठ सकेपछि अविहरू लिएर आउँछु, त्यतिखेर यस्तो कुराहरू आउँछ है। भनेपछि सुगेङ भनेको चाहिँ ठाडो सुरुङमा चाहिँ इदोङ हाल्ते भनेको आवत जावत गर्दाखेरि होइन, मुभमेन्ट गर्दाखेरि चढ्ने औजार अथवा साधनलाई है। अब खेङ्गु भनेको के हो? खेङ्गु भनेको चाहिँ तपाईँको खेङ भनेको टनेल, खु भनेको प्रवेश गर्ने अथवा निस्किने होइन। छुल्गु इप्कुमा आएको गु, छुल्गु अथवा इप्कुमा आएको। अब खेङ्दो भनेको चाहिँ टनेल रहेछ हो, अनि खेङ्गु भनेको चाहिँ तपाईँको त्यो चाहिँ प्रवेश गर्ने द्वार अथवा निस्किने द्वारलाई चाहिँ हामीले खेङ्गु भन्नुहुन्छ है। अब यहाँनिर खेङ्गे इप्कु भनेको यसमा मिल्यो भनेपछि टनेलको चाहिँ के अरे प्रवेशद्वार, इप्कु भनेको प्रवेशद्वार, छुल्गु भनेको एक्जिट द्वार, बाहिर निस्किने। अब माक्चाङ भनेको चाहिँ के हो त भन्दाखेरि अन्तिम ठाउँ भनेको अन्तिम बिन्दु। अब यहाँनिर सिधै लाउँदा मिल्ने रहेछ है, हेर्नुहोस् है, खेङ्दो ए खाजाङ माझी माक्छाङसो भनेको खेङ्दोको सबैभन्दा अन्तिम ठाउँलाई चाहिँ हामीले माक्चाङ भन्छ। अब फाङ्सा भनेको के हो? म तपाईँलाई अघि पनि भनेको थिएँ, फाङ्सा फाङ भनेको फाङ्सकबाट भएको खनिजबाट, छा भनेको गाडी, खनिज बोक्ने गाडी। यी ख्वाङसगुल, यी त्यो ख्वाङसककै ख्वाङ आएको है, अनि त्यो छा ख्वाङसगुल उनबान हाल्ते भनेको ख्वाङसकलाई चाहिँ ढुवानी गर्दाखेरि उनबान हाल्ते सायङ हानुन खिनु खिगुन खिगु, यो मिलो ल, यसरी गर्नुपर्छ। अब भोलि तपाईँहरूलाई औमा आउन सक्छ ख्वाङसगुल उनबान हाल्ते सायङ हानुन खिगु इम्निदा भन्नुहुन्छ, अनि फाङ्सा इन्छा के के देला होइन, फोनयाङ्गी भनेर देला, खेङ्गु भनेर अप्सनमा दिन सक्छ। अब नपढेको साथीहरूलाई त गाह्रो भइहाल्छ होइन, नबुझेको नपढेको साथीहरूलाई भोलि गएर के हुन्छ त भन्दाखेरि पुरानै साथीहरू पनि जो 36 38 अस्तिको लास्ट सिपमा त 38 ल्याएर पनि फेल हुनुभयो। अब उहाँहरूले नपढिकन दिनुभयो भने यो कहाँ मिलाउन सक्नुहुन्छ, सक्नुहुन्न नि त। त्यो भएर तपाईँहरूले पाठलाई निरन्तर रूपमा हेर्नुहोस्। तपाईँहरूको लागि भने यति दुःख गरेर मैले भिडियोहरू बनाइरहेको छु होइन। प्लिज भिडियोलाई चाहिँ तपाईँहरूले लाइक गरिदिनु होला, कमेन्ट चाहिँ गरिदिनु होला। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, एकदम खुसी लागिरहेको छ होइन। तपाईँहरूको कमेन्टले काम गर्न एकदम हौसला मिलेको छ। अब यस्तै कमेन्टको अपेक्षा गरिरहेको छु र निरन्तर रूपमा भिडियो लिएर आउनेछु। अब हामी तल जाउँ, हेरौँ। फिनखाने आलमाजुन मारुल सुसे हो, खाली ठाउँमा मिल्ने कुरालाई के गर्नुहोस्, लेख्नुहोस् भनेको छ। सुसे हो भनेको लेख्नुहोस्। चिकबी मोहे हो भनेको पेसा के हो भनेर सोध्दैछ, बुझिहाल्नुहुन्छ। अनि छनुन ड्यास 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 छ। अब यहाँनिर चाहिँ तपाईँलाई यहाँ अप्सनहरू दिएको छैन जस्तो छ, छ त छैन। अब तपाईँले मिलाएर आफै गर्नु पर्यो, मिलाएर भन्दा जे पाए त्यो लेख्न मिलेन है। छनुन अब यहाँनिर पछाडि हेर्ने है, ये हो ये हो, सके सकुल खेनुन हिरुल हो भने चाहिँ सके सक भनेको लाइमस्टोन खन्ने भनेको चुनढुङ्गा खन्ने काम गर्छु भनेपछि चुनढुङ्गा खन्ने काम गर्ने मान्छे भनेको त ख्वाङ्बु हो नि त। अघि पनि हामीले पढेको थियौँ, खानीमा काम गर्ने होइन, चुनढुङ्गाको खानीमा काम गर्ने ख्वाङ्बु गर्नु पर्यो। अब ख्वाङ्बु गरेपछि यहाँनिर यही हुन्छ ल हेर्नुहोस्, छनुन ख्वाङ्बु ए हो, म चाहिँ खानीको कामदार हुँ, चुनढुङ्गा खन्ने, खेनुन भनेको खन्ने काम गर्छु, सखे सकुल खेनुन हिरुल हो। अब अर्को हेरौँ, खेनुन सक्थानुन होइन, खनेको कोइला चाहिँ खेनुन, खेनेन भनेको छ होइन, खेनेदा भनेको यो खनिएको भनेको है, खनेर निकालेको भनौँ न होइन। जस्तो तपाईँलाई फानेदा भनेको खनेर निकाल्नु, खेनेदा भनेको खोस्रेर निकाल्नु होइन। खोस्रेर निकालेको चुनढुङ्गा चाहिँ अदिए मुआयो कहाँ जम्मा गर्छ। अघि मैले के भनेको थिएँ, खनिज पदार्थहरू खनेर निकालेपछि भेला गर्ने ठाउँलाई चाहिँ हामीले थिप्फुलिङ सिल भन्न भन्छ है। थिप्फुलिङ सिल यहाँ हेर्नु त, अघि मैले भनेको थिएँ कि थिएन, यहाँनिर ल हेर्नुहोस्, यहाँनिर थिप्फुलिङ सिल भन्नु भने। अब थिप्फुलिङ सिलमा गर्नु पर्यो, यी हेर्नुहोस् है। अब खनेर खोस्रेर निकालेको कोइला चाहिँ कहाँ मोआयो। अब मोउदा भनेको जम्मा गर्नु, मोउदा है, मोउदा भनेको जम्मा गर्नु, मोउदा भनेको जम्मा गर्नु। आयो आयो गर्नु पर्यो भने तपाईँले मो यो उ हटेर यो उ हटेर आयो लाग्छ, मो आयो हो। कहाँ जम्मा गर्नुहुन्छ? खेङ भनेको चाहिँ यो त खेङ्दो टनेल भनेको टनेल है, टनेलभित्र हुने अथवा टनेलभित्र भएको थिप्फुलिङ सिल गर्नु पर्यो होला। हेर्नुहोस् ल, लेख्नु पर्यो है। यो तपाईँलाई राम्रोसँग बुझ्न भनेर अथवा अभ्यास गर्नको लागि यस्तो कुराहरू राखेको। अब यति राखिसकेपछि त तपाईँले यो अभ्यास गरेपछि त तपाईँको दिमागमा बस्छ नि त होइन। ल, थिप्फुलिङ सिल गर्नु पर्यो है। थिप्फुलिङ सिल भनेको चाहिँ त्यो कलेक्सन गरेर राख्ने ठाउँ भयो। ए मुहात्तागा भनेको जम्मा गरेर होइन, मुहात्तागा भनेको जम्मा गर्दै अथवा जम्मा गरिसकेपछि जम्मा गरेर होइन। हो, अब सन्थाङजाङहरू भन्यो भनेको सन्थाङजाङतिर पठाइन्छ। तपाईँलाई म फेरि यहाँनिर देखाइदिन्छु, हेर्नु त है। अब यहाँ भेला गरिन्छ, यहाँ भेला गरेर चाहिँ के गरिन्छ, सन्थाङजाङतिर कोलवासतिर पठाइन्छ है। यो चाहिँ तपाईँहरूले बुझ्नुहोस्। हेर्नु, थिप्पुलिङ सिलबाट यता पठाइँदो रहेछ, यता उति खनिन्छ, यता खनिन्छ। अब यस्तो छ, सुगेङ छ भने चाहिँ यहीँबाट सिधै माथि पठाउने हो, सिधै माथि पठाउने हो। अब यतापट्टि यस्तो तपाईँको सुफ्याङगेङ छ अथवा तपाईँको यस्तो के अरे तपाईँको सागेङ छ, यतातिर खनिएको छ भने चाहिँ यतैबाट निकाल्नु पर्यो होइन। ल, अब फेरि यताको चिज त यता ल्याएर निकाल्न अप्ठ्यारो हुन्छ, अनि त्यो भएर त्यस्तो हो। अब यसको अलिकति बनावट चाहिँ अलिक फरक पनि हुनसक्छ, यो जुन चित्र होइन यस्तै हुन्छ भन्ने त हुँदैन। अब त्यो ठाउँ अनुसार पनि उनीहरूले जुन तपाईँको इन्जिनियरहरूले चाहिँ डिजाइन गरेर यसरी खन्ने भनेर उनीहरूले होइन, उनीहरूले त्यो फ्लो चार्टहरू बनाएर त्यो अनुसारले उनीहरूले काम गर्छन् क्या। ल, अब यहाँनिर हेरौँ, अब यसो 3 नम्बरमा जाउँ। ड्यास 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 एसनुन मुसुन इरुल हो मा चाहिँ कुन काम गर्छ? अब यहाँनिर गर्नु पर्यो, हेर्नुहोस्। मोसुनुन भनेको प्रयोग गर्न नसक्ने, प्रयोग गर्न नसक्ने। थोरुल भनेको ढुङ्गालाई, खोल्ला नेको भनेको छुट्याएर अलग गरेर, खोरुदाबाट खोल्ला नेता भयो होइन। चाहिने चिज राख्ने, नचाहिने चिज हटाउने, त्यसलाई खोल्ला नेता भन्छ है, छुट्याउनु। छुट्याएर छुरा छुनमिरुल हेयो भनेको, छुरा भनेको के हो? बाहिर पठाउनु, सिपिङ गर्ने काम, सिपिङको तयारी गर्छ। यो चाहिँ कहाँ गर्छ त? सन्थानजाङमा गर्छ नि। यहाँ हेर्नुहोस् है, यहाँ त है तपाईँलाई मैले यहाँ देखाउँछु, यो काम यहाँ सन्थाङजाङमा गर्छ है। या यो ठाउँमा यहाँ बाहिर निकालिसकेपछि चाहिने जस्तो चाहिने चिजहरू कोइला कोइलालाई एक ठाउँमा छ, फरक भनेको जुन ढुङ्गाहरू हुन्छ त्यहाँ ढुङ्गा मिचेको हुन्छ, ढुङ्गा मिचेको हुन्छ, ढुङ्गालाई चाहिँ के गर्नु पर्यो? हटाउनु पर्यो। अनि हटाएर अनि बाहिर पठाउने छुरा चुन्नी पनि गर्छ यहीँबाट। अब तपाईँले यो बुझ्नुपर्छ हेर्नु। अब के भन्दैछ त भन्दाखेरि अब तपाईँले यहाँनिर चाहिँ यो ठाउँमा गर्ने हो नि त, यो ठाउँलाई के भन्दो रहेछ? सन्थानजाङ। यो थान भनेको चाहिँ कोइलाकै है, सन्थानजाङ, जाङ भनेको ठाउँ भयो। अब सन्थानजाङ भनेको चाहिँ हामीले के गर्नु पर्यो यहाँनिर? यहाँनिर सन्थानजाङ राख्नु पर्यो है। सबै बुझ्नुपर्छ है। तपाईँहरूलाई धेरै बुझाउन कोसिस गरेको छु, कतिको सकिरहेको छु सकेको छुइनँ, तपाईँहरूले कमेन्ट चाहिँ दिनु पर्यो है। किन भन्दाखेरि यसो हो नि त, तपाईँहरूले कमेन्ट गर्नुभयो भने ए साथीहरूले बुझिराख्नु भएको रहेछ, मैले काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने हुन्छ होइन। अनि अस्ति नै कमेन्ट नगर्दाखेरि चाहिँ कस्तो लाग्यो भने केही प्रतिक्रिया नै दिनुहुन्न, मैले बनाएको भिडियोले के चाहिँ काम होला र होइन, त्यस्तो खालको सोच आयो क्या। भिडियो बनाएर पनि कामै रहेन रहेछ, आखिर मलाई साथीहरूले कोही साथीहरूले मनै नपराउनु हुँदो रहेछ, मेरो कामलाई नै मन पराउनु हुन्न रहेछ, बरु नगरौँ जस्तो खालको पनि एक खालको सोच आएको थियो। फेरि कमेन्टहरू दिनुभयो, ओहो गर्नुपर्ने रहेछ, मेरो भिडियोले पनि केही साथीहरूलाई चाहिँ काम गर्ने रहेछ अथवा राहत मिल्ने रहेछ, उहाँहरूलाई सहयोग पुग्ने रहेछ भन्ने हिसाबले चाहिँ अनि फेरि भिडियो बनाउनुपर्छ भन्ने लागेर अहिले भिडियो बनाउँदैछु। अहिले फेरि अलिकति तपाईँहरूको सब्सक्राइबरहरू पनि अलिकति बढेको देखेर एउटा उत्साह जाँगर चलेको छ। तपाईँहरूले जति गरिदिनुहुन्छ मलाई चाहिँ उति धेरै ऊर्जा मिल्छ क्या। त्यो भएको भएर चाहिँ मैले हजुरहरूलाई रिक्वेस्ट गरेको हो। अब हजुरहरूले यसो हजुरले गर्न सक्ने जति चाहिँ गरिदिनु पर्यो है। ल, सन्थाङजान यसो मुसुन इरुले हो। सन्थाङजाङमा चाहिँ कुन काम गर्छ? मोसुनुन गर्न प्रयोग गर्न नसकिने, सुनुन भनेको प्रयोग गर्ने, मोत लागेपछि नसक्ने ढुङ्गालाई छानेर छुरा चुन्नी भनेको जो सिपिङ पठाउने काम तयारी चाहिँ गर्छ अरे। ल, अब 4 नम्बरको हेरौँ। 4 नम्बरमा के छ त भन्दाखेरि चिगो मोहाको विषय हो, अहिले के गर्दै हुनुहुन्छ? अब के गरेको गरेको त्यसै त हामीले भन्न सकिँदैन, तलको विषयवस्तुलाई हेर्नु पर्यो है। ए सक्थान भनेको कोइलालाई शीतको विषय हो, लोड गरिरहेको छु। अब केमा लोड गरिरहेको छ त्यसै पनि भन्न सकिँदैन होइन। अब तपाईँलाई यो चाहिँ खानीभित्रको काम भइरहेको कारणले खानीभित्र चाहिँ हामीले ख्वाङछामा गर्नुपर्छ है। ख्वाङ भनेकै खानी भयो, के अरे खनिज पदार्थ भयो, जस्तो ख्वाङसकबाट ख्वाङ आएको, अनि छा भनेको गाडी भनेपछि यो खनिज पदार्थ बोक्ने गाडीलाई ख्वाङछा भन्नु पर्यो। अब किन ख्वाङछा राखियो त भन्दा खनिज पदार्थ भित्र खानीभित्रको कुरो हो नि त, त्यो भएर हामीले यो ख्वाङछामा कोइला लोड गरिरहेको छ भनौँ है। अब तपाईँलाई के त हुन्छ, के त भन्छ भन्दाखेरि बाहिर आइसकेपछि त ट्रकमा पनि लोड गर्न सकिन्छ, थम्पु ट्रकमा होइन, ट्र्याक्टरमा अथवा विभिन्न साधनमा लोड गर्न सकिन्छ। अब एन्सर के लेख्ने त यहाँ? अब त्यो त्यतातिर नजाउँ हामी चाहिँ किन ख्वाङछा गर्ने भन्दाखेरि यो खानीभित्रको काम हो, अनि कोइला लोड गरिरहेको छ, अनि हामीले ख्वाङछा गर्नुपर्छ है। इन्छा भनौँ भने मान्छे बोक्ने, ख्वाङछा भनौँ भने खनिज पदार्थ बोक्ने भनेर पढेका थियौँ। ल, त्यसलाई सक्यौँ। अब हामी मुनपबिरमा जाउँ। अब मुनपबिर भनेको हामीले दन भन्ने व्याकरण छ है। दन भनेको एको भन्ने अर्थ लाग्छ। ल हेर्नुहोस्, अब एको भन्ने अर्थ लाग्छ। हेर्नु है, दन चाहिँ क्रिया अथवा विशेषणमा टाँसिएर पछाडि आउने नामलाई कुम्यजुमेल्छ भनेको सजाइदिँदै, कुम्यजुदा भनेको सजाउनु, सजाइदिँदै ख्वागै पास्टको कुनै काम चाहिँ काम अवस्था चाहिँ फेरि तौलिङुल भनेको त्यो फेरि रिकरिङ हुने अथवा रिकलेक्सन अथवा फेरि सम्झिने, फेरि चाहिँ सम्झिने कुरालाई चाहिँ जनाउँछ। जस्तो अब हामी सम्झिन्छौँ नि त होइन, मैले भेटेको साथी भन्नुहुन्छ, भेटेको पास्टमा भइसकेको कुरो हो, तर पनि अब भेटेको साथीलाई सम्झ्यो होइन। मैले हेरेको फिल्म भनौँ होइन, मैले खाएको स्याउ भनौँ, अथवा यस्तो एको भन्ने अर्थ लाग्छ, जो चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि यहाँनिर हेर्दाखेरि रिकलेक्सन भन भनेको छ। रिकलेक्सन भनेको फेरि कलेक्सन गर्नु भनेको चाहिँ होइन, फेरि त्यसलाई फेरि पुनः सम्झिनु अथवा फेरि त्यसलाई चाहिँ गर्नु भन्ने अर्थ लाग्छ है। जस्तो अब यहाँनिर के बुझिन्छ त भन्दाखेरि दन चाहिँ क्रिया अथवा विशेषणमा पनि टाँसिन सक्छ। अनि पछाडि आउने नाउनलाई होइन, जस्तो पछाडि आउने नाउन, जस्तो यहाँनिर इत्तन फुलाइया भनौँ नि त, पछाडि त नाउन आयो, त्यो नाउनलाई सजाइदियो। सुदन भनेर भनौँ, सुदन गतबोदा भनेर भनौँ। अब हादन इल भनौँ, गरेको काम, कामलाई सजायो, कस्तो काम, गरेको काम है, गरेको काम। अब त्यसरी यसलाई चाहिँ जनायो है। ल अब यहाँनिर हेरौँ के भन्दैछ त भन्दाखेरि छागप्ते उये भनेको चाहिँ काम गर्ने बेन्चको माथि भएको एको लाग्यो है, खुल्लाइयो, यो खुल्लाइयोलाई चाहिँ सजायो। अब सजायो भन्न भन्दामा फेरि तपाईँहरूले बुझ्नु होला कसरी सजायो भन्न भन्नुहुन्छ होला। अब हाम्रो सजाउनु भन्ने बित्तिकै के बुझ्नु भन्दाखेरि अब डेकोरेट गर्नु अथवा लाली पाउडर लाउनु, क्रिम लगाउनु, सजाउनु, त्यस्तो होइन। यहाँ भन्न खोजेको चाहिँ के हुन्छ, यो खुलाइएको चाहिँ विशेषता भन्दा पनि खुलाइएको बारेमा चाहिँ कुरा गर्नु। इत्तन जस्तो हादन भनेको गरेको होइन, काम, कामलाई सजाउने काम गरौँ होइन, हादन। यसले चाहिँ यिनलाई चाहिँ हादनले चाहिँ सजायो, कस्तो काम, गरेको काम हो। यस्तो भयो भनेपछि बेन्च, वर्क बेन्च अथवा काम गर्ने टेबलमाथि भएको खुलाइया चाहिँ आन खोयो भनेको देखिँदैन अथवा देखिँदैन, आन खोयो होइदा भनेको देख्नु, आन खोयो भनेको देखिँदैन। से खिगेनो नयाँ औजार चाहिँ छने सुदन गतबोधा भनेको अगाडि प्रयोग गरेको भन्दा हो। छाक्तोगी छालदेव सञ्चालन राम्रोसँग हुन्छ। साजाङनिमी साउजीले फुरुस्यस बोलाइसिनु भएर है, फुरुदा भनेको बोलाउनु, फुरुसिदा बोलाइसिनु, फुरुस्यस भनेको आश अस लाग्यो, फेरि सिउसी लाग्यो, दुईटा व्याकरण लाग्यो है यहाँनिर। फुरुस्यस बोलाइसिनु भएर हादन इरुल भनेको गरेको कामलाई ममछुगो रोकेर है, ममछुदा भनेको चाहिँ रोक्नु है, रोकेर सामुसिल्लो खास चाहिँ अफिसतिर गए। किन भन्दाखेरि अब साजनजीले बोलाउनु भयो अनि गर्दै गरेको कामलाई रोकेँ अनि कता गएँ, अफिसतिर गएँ। हादन इल सुदन गतबोधा इत्तन फुलाइया, यो भनेको चाहिँ सजाएको भन्नु पर्यो है। अब त्यस पछाडि हामी यहाँ हेरौँ, फेरि यहाँनिर थोरै के यसको बारेमा के पनि भन्दैछ भन्दाखेरि तपाईँलाई के हुन्छ त भन्दाखेरि यहाँनिर हेर्दाखेरि के भनौँ त भन्दाखेरि यो यही कुराहरू फेरि एकचोटि यहाँनिर हेरौँ। अब क्रियामा टाँसियो भने होइन, क्रियामा टाँसियो भने चाहिँ पासमा भएको कामलाई पुरा नभएको कुरालाई जनाउँछ अरे। वाल्यो थेदा भनेको चाहिँ पुरा हुनु, वाल्लो थेजी आन्था भनेको पुरा नहुनु, वाल्लो थेजी आनासुम उल भनेको पुरा नभएको कुरालाई जनाउँछ अरे। तर हिंसामा टाँसियो भने चाहिँ पासमा भएको अवस्थालाई जनाउँछ। छोत्तन भनेको राम्रो भयो, इत्तन भनेको भयो। अब इत्तन भनेको के हो त भनेको तपाईँलाई पासमा पुरा नभएको भन्ने हुन्छ त इत्तन भनेको। अब जस्तो तपाईँलाई जस्तो गर्मी भएको भन्नु पर्यो भने जस्तो हामीले थप्तन भनेर छुप्तन भनेर भन्यो होला, अब त्यो त पुरा नभएको भन्ने भएन नि त, त्यो चाहिँ अवस्थालाई जनायो। जस्तो कुनै पनि कार्य, अब जस्तो यहीँनिर हेर्दाखेरि इत्तन भन्न भनौँ नि, इत्तनी इत्तन छागप्ते उयो इत्तन भनेको काम गर्ने टेबलमाथि भएको, यहाँ चाहिँ अवस्थालाई जनायो, यहाँ चाहिँ काम पुरा नभएको। जस्तो सुदन भनेको प्रयोग गरेको, प्रयोग गरेको अनि प्रयोग गर्दा गर्दै रोकेको है, त्यस्तो खालको। हादन भनेको गरेको, तर त्यो गरेको तर पुरा भइ नसकेको भन्ने अर्थ लाग्छ। ए वाल्यो थेजी आना सुमुल भनेको है। ल अब तल जाउँ। आल्माजुन गसुल खोला मुन्चाङुल वानसँग आसे हो। अब इरादा छ, इत्ता छ, सायङ हादा छ, सित्ता छ, यो कुरालाई चाहिँ हामीले हेर्छौँ के के छ यसमा, केही नगर्ने हामीले। यस्तो कुराहरू चाहिँ तपाईँलाई भोलि गएर के भयो भन्दाखेरि फिट खानेमा पनि काम दिन्छ नि त, बुझ्नुपर्छ। माक्चाङ यसो भनेको जुन छेगाङजाङ र माक्चाङ भनेको एउटै हो, जहाँ अन्तिम अवस्था छ, जुन हामीले कोइला खन्ने अथवा खनिज पदार्थ निकाल्ने ठाउँ, त्यसलाई हामीले माक्चाङ भनेर भनिन्छ। अब माक्चाङ यस ख्वाङछाए भनेको चाहिँ त्यो खनिज पदार्थ लोड गर्ने गाडीमा सक्थानुल ड्यास ड्यास हुने व्यक्ति फान्जाङनिम हो। यसमा चाहिँ हामीले सित्तन गर्नु पर्यो है। यो दन भन्ने व्याकरण सजिलो छ, हामीले सबैमा दन लगाउन सकिन्छ। भवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ होइन, जेसुकैमा हामीले दन लगाउन सकिन्छ। भनेपछि के बुझ्यो, माक्चाङमा फाङछामा चाहिँ कोइला लोड गर्ने व्यक्ति होइन, यो बुनी भनेको व्यक्ति है, फान्जाङनिम हो, सित्तन गर्नु पर्यो। छगिगा छेगा थानग्वाङ, यो थानग्वाङ भनेको कोइला खानी, थान भनेकै चाहिँ अब कोइला हो क्या, अनि कोइला खानी भन्नुभयो, कोइला खानी। ऊ त्यहाँ चाहिँ मैले काम गरेको भन्नु पर्यो है, इरादन भन्नु पर्यो, इरादन भन्नु पर्यो। मैले काम गरेको कोइला खानी हो। हिउगेसिरे रेस्ट रुममा ड्यास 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 सन पुगिनुन अदिरो खाजिया खासयो। अब के गर्नु पर्यो? इत्तन गर्नु पर्यो। हिउगेसिलमा भएको भन्नु पर्यो, इत्तन भन्नु पर्यो है। यो रेस्ट रुममा भएको पंखा चाहिँ लिएर कता लिएर जानुभयो, कतातिर लिएर जानुभयो भन्नु है। यी कम्प्युटर, यो कम्प्युटर चाहिँ आगुङसिगा सायोङ हादन भन्नु पर्यो, सायोङ हादन गर्नु पर्यो। गयो, प्रयोग गरेको हो भन्नु, सायोङ हादन गयो, यो गयो भने चाहिँ गसियो चिज हो भन्नु, प्रयोग गरेको चिज हो। ल अब हामी तलकोमा जाउँ। खुरीमुल फोगो फोगिवा खाची थेवारू वानसङ थेवा हेपस्यो चाहिँ रहेछ, हेर्नुहोस्। अब यहाँनिर यसो गरेर अलिकति सानो चाहिँ बनाउनु पर्ने भयो, नदेखिने भयो होइन। अब यहाँनिर गइसकेपछि हामी हेरौँ के भन्दैछ, ख्वान आङ्गिरुल थागो निर्य खादा फान्जाङ हुन्छ है। अब तपाईँले यस्तै गरी बनाउनु पर्यो है। ख्वान याङ्गी थागो निर्यगादन सारामी नुगुयो, ख्वान याङ्गिरुल थागो निर्यगादन सारामुन फान्जाङनिम हो भन्न भनेको। अब त्यसै गरी यहाँ बनाउनु पर्यो तपाईँले एक नम्बरमा है, माथिको जस्तै बनाउनु पर्यो है। थिपुलिङ सिल एस इर हादन सारामुन सारामी नुगु ए हो भनेर बनाउनु पर्यो। माथि यस्तै हेर्नु त है, कसरी बनाउनु पर्ने रहेछ। थिपुलिङ सिल एस इर हादन सारामी नुगु ए हो। अब फेरि बनाउनु पर्यो थिपुलिङ सिल एस इर हादन सारामुन वाङमिन ए हो बनाउनु। त्यसै गरी ओल्थारी माङ भनेको अगाडिको 45 पाठमा हामीले पढेको थियौँ होला होइन। त्यो जुन जाली हुन्छ, फेन्सिङ तार अथवा जालीहरू हुन्छ, त्यसलाई ओल्थारी माङ भन्छ। ओल्थारी माङोल छिदन सारामी नुगुए हो। ओल्थारी माङोल छिदन सारामुन थारिन्दु ए हो, थारिन्दुमा चाहिँ ए हो भने ल। अब फेरि आक्का योगजबुल हादान सारामुन सारामी नुगुए हो। आक्का योगजबुल हादान सारामी सारामुन अब को रहेछ, आगुङ ए हो है। ल अब खोन खुरी थुरुल थासल हादन सारामी नुगुए हो। खोन खुरी थुरुल थासल हान सारामुन युसुफु ए हो भन्ने। ल त्यसरी गर्ने। अनि त्यस पछाडि थेवाइलमा है। अब थेवाइलमा आइसकेपछि हामीले थेवाइल गर्छौँ। अब थेवाइलमा चाहिँ के छ त भन्दाखेरि हामी हेर्छौँ वाङमिनले के भन्दैछ त, वाङमिन भन्ने मान्छे है। फान्जाङनिम ओनुल्दो साबन माक्चाङ यस छागो भामेन थियो भन्नु भन्दैछ है। अब यो माक्चाङ पनि इलबन इबन सामबन साबन के के हुन्छ है, धेरैवटा हुन्छ नि त, एकै ठाउँमा त हुँदैन। अनि 4 नम्बर माक्चाङमा काम गर्यो भन्ने हुन्छ। फान्जाङनिम आज पनि साबन माक्चाङमा काम गर्यो भने हुन्छ, आनियो हुन्न। वाङमिनसी आएको वाङमिनजीसँग वाङमिनजी र भनेको रहेछ, सँग होइन, वाङमिनजी र छाङेसी होइन, छाङवेई सिनुन भनेको छ। छाङवेई यो पनि मान्छेको नाम भयो।
सन्थाङजाङरो खास्यो भनेको सन्थाङजाङमा जानुहोस्, कोलवासीमा जानुहोस् है, कोइला धुने ठाउँ, सफा गर्ने छुट्याउने ठाउँमा जानुहोस्। त्यहाँ चाहिँ किन जानुपर्छ त भन्दाखेरि मेल सखान छुरारुल भनेको भोलि चाहिँ कोइला चाहिँ बाहिर पठाउने काम चाहिँ गर्नुपर्ने भएर हेया द्वेष इल्सोनी थ फिरुए काम गर्ने कामदार चाहिँ अझै आवश्यक हादेयो भनेको छ है, फिरो हादाको यो आवश्यक छ भनेर भनेको छ भनेर भन्नु हो क्या, दागो हादा हो। अब फिरो हादा भनेको चाहिँ के हो त भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ एक्जेटिभ भब भयो होइन, ह्याङसा भयो। अनि यो हादेयो भएको किनभने हादाको थाको हादा लाग्छ नि त होइन, नभए त न्युन्दाको हादा र नुन्दाको हादा हुन्छ। अनि यो फिरो हादाको हेयो हो, तर हादेयो सर्टकटमा है। त्यस पछाडि जाउँ सन्थाङजान, यो सन्थाङजाङ खगिसनुन मोला मेन्थ्यो, त्यहाँ चाहिँ के गर्यो भने हुन्छ भनेर सोध्दैछ है। ल त्यस पछाडि सन्थाङजाङमा के गर्छ, मैले अघि पनि भनिसकेको छु तपाईँहरूलाई। त्यहाँ चाहिँ के गर्छ त भन्दाखेरि हेर्नु है, सन्थाङजान एसनुन खुन सक्थानुन फुसुको भने अर्को पनि काम हुँदो रहेछ अघि मैले भनेको भन्दा के भन्दाखेरि ठुलो कोइलालाई फुटाएर, फुसुदा भनेको फुटाउनु है, फुसुदा भनेको फुटाउनु, फुसुको भनेको फुटाएर, फुलसुन मुरुल भनेको त्यो काम नलाग्ने इम्प्युरिटी अथवा अशुद्ध वस्तुहरूलाई खोल्ला नेया नेयादेव भनेको छुट्याउनु पर्छ। जस्तो काम नलाग्ने ढुङ्गाहरूलाई छुट्याउनु पर्छ होइन, जुन त्यहाँनिर अशुद्ध वस्तुहरू हुन्छ तिनीहरूलाई चाहिँ छुट्याउनु पर्छ। सेचकतो हागोयो भनेको धुनु पनि पर्छ अरे, सेचक भनेको धुनु है, सेचकतो हागोयो धुनुपर्छ। नेलकाजी भोलिसम्म खगिस त्यहाँ इराको काम गरेर मोरेपुथा भनेको पर्सिदेखि चाहिँ थासी फेरि साबन माक्चाङरो होस्यो 4 नम्बर माक्चाङतिर आउनुहोस् भन्नुहुने चाहिँ हाल्गे सुम्निदा बुझे कुरन्ते तर सन्थाङजाङ अदि सन्थाङजाङ चाहिँ कहाँ छ भन्नुहुँदैछ। खेङ्गु भनेको जुन तपाईँको जुन टनेलको जुन इप्कु हुन्छ नि छिर्ने ठाउँ, त्यसको चाहिँ कतातिर छ अरे, दायाँतिर छ, दायाँतिर छ। अब यो सबै ठाउँमा त यस्तै हुन्छ भन्ने हुँदैन, तर यहाँको हेर्दाखेरि चाहिँ मिल्यो नि त होइन। तपाईँलाई यहाँको हेर्दाखेरि चाहिँ हेर्नु खेङ्गु भनेको यहाँ छ, अनि त्यस पछाडि यता ओरुन्चोकतिर चाहिँ सन्थाङजाङ छ है, यतापट्टि छ खेङ्गुको ओरुन्चोकतिर छ भनेर भन्नु है, यस्तो छ। अब सबै ठाउँमा यस्तो, कुनै ठाउँमा फेरि सन्थाङजाङ उता पनि हुन सक्ला, त्यो त ठाउँ परिस्थिति अनुसार बनिन्छ, तर यहाँ हेर्दाखेरि चाहिँ त्यही अनुसारले भनिन्छ है। ल अब यो हामीले गऱ्यौँ है। अब त्यस पछाडि हामीले थेदा बे फायो हेरौँ है त। थेदा बे फायोमा चाहिँ के छ, सरसर्ती हामी थेदा बे फायोलाई हामीले गर्नुपर्छ। अब थेदा बे फायोमा चाहिँ के छ त भन्दाखेरि वाङमिन सिनुन ओनोल अदि यस छागा भालकयो भनेको छ है। वाङमिनजी चाहिँ आज कहाँबाट काम गर्नेछ अथवा कहाँ काम गर्नेछ भन्न भनेको छ। अब वाङमिनजी र अर्को छाङे यी भन्ने दुईजना छ, त्यो दुईजना चाहिँ काम गर्छ भन्दाखेरि सन्थाङजाङ यस इराल गयो। किन भन्दाखेरि सन्थाङजाङमा चाहिँ इल्सोनी काम गर्ने मान्छे चाहिँ फिरो आधाको हे हो भनेर भनेको छ नि त होइन, त्यो भएर सन्थाङजाङमा गर्छ। सन्थाङजाङ यसन मुसुनिरुले हो। सन्थाङजाङमा चाहिँ कुन काम गर्नुपर्छ भन्दाखेरि सन्थाङजाङमा चाहिँ सन्थाङजाङ यस खुन सक्थानुल फुसुगो भनेको फुटाएर फुलसुन मुरुल खुल्ला न्याय भनेको जुन अशुद्ध वस्तु हुन्छ त्यसलाई चाहिँ हामीले छुट्याउनु पर्छ भनेर चाहिँ हामीले त्यसलाई गर्न सकिन्छ। अब हामी यसको लिसनिङतिर जान्छौँ। लिसनिङमा चाहिँ के छ त भनेर भन्दाखेरि यसमा हामी जाउँ है त।
반장님, 오늘도 4번 막장에서 작업하면 돼요?
반장님 오늘도 4번 막장에서 작업하면 돼요. 반장님 आज पनि 4 नम्बर माक्चाङबाट काम गर्यो भने हुन्छ।
아니요. 왕민 씨하고 장웨이 씨는 선탄장으로 가세요.
अनि हुन्न, वाङमिनजी र छाङवै सिनुन चाहिँ सन्थाङजाङरो खास्यो भनेको सन्थाङजाङतिर झर्नुहोस्।
내일 석탄 출하를 해야 돼서 일손이 더 필요하대요.
नेइल सक्थाङ छुरारुल हेया थिएछ इल्सोनी थ फिरो हादेयो भनेको चाहिँ भोलि कोइलाको चाहिँ सिपिङ गर्नुपर्ने अथवा पठाउनु पर्ने भएको भएर चाहिँ हैन, पठाउनु पर्ने भएर 일손이 더 필요하대요 भनेको काम गर्ने कामदार चाहिँ काम गर्ने चाहिँ अझ आवश्यक छ भनेर भनेको छ।
선탄장이요?
सन्थाङजाङ भनेको
거기서는 뭘 하면 돼요?
सन्थाङजाङ त्यहाँ चाहिँ के गर्यो भने हुन्छ, बोल हामीन थियो।
선탄장에서는 큰 석탄을 부수고 불순물을 골라내야 돼요.
선탄장에서는 큰 석탄을 부수고 불순물을 골라내야 돼요. 선탄장मा चाहिँ ठुलो कोइलालाई फुटाएर जुन अशुद्ध वस्तुहरूलाई चाहिँ छुट्याएर छुट्याउनु पर्छ,
세척도 하고요.
धुनु पनि पर्छ।
내일까지 거기서 일하고 모레부터는 다시 4번 막장으로 오세요.
내일까지 भोलिसम्म चाहिँ खगिसहिरहेको त्यहाँ काम गरेर मोरे बुथनुन भनेको पर्सिदेखि चाहिँ थासी साबन माक्चाङहरू ओस्यो 4 नम्बर माक्चाङतिर आउनुहोस्।
알겠습니다.
बुझेँ।
그런데 선탄장은 어디 있어요?
그런데 선탄장은 어디에 있어요? सन्थाङजाङ चाहिँ, तर सन्थाङजाङ चाहिँ कहाँ छ?
갱구 오른쪽에 있어요.
갱구 오른쪽에 있어요 भनेको चाहिँ टनेलको दाहिनेतिर छ, राइट साइडमा छ भन्न भनेको छ है। ल, अब यस पछाडि हामी यहाँ जान्छौँ, यहाँनिर छेसीथोइन हेर्छौँ। अब छेसीथोइन फेनोल भरे आयो थेवाए पसेछ थिपुलिङ सिल्छ उरीगा अझै इरादा छ है। अनि त्यस पछाडि साबन माक्चाङ छ, अनि उरी आक्का उरीगा खनबेहरू सल्छियादा छ। अब यसमा हेर्दा थिपुलिङ सिरी अदिए भनेको छ, उरीगा अझै इरादन गोसी थिपुलिङ सिरी हो। 그런데 왜요? 반장님이 거기로 오라고 하셨어요 है, हास्य सयो भनेको छ। भनेको चाहिँ के हो त भन्दाखेरि थिपुलिङ कहाँ छ, हामीले हिजो काम गरेको ठाउँ थिपुलिङ हो, तर किन भन भन्दा फान्जाङनिमी त्यतातिर, फान्जाङनीले त्यतातिर आइज भनेर अथवा आउनुहोस् भनेर भनिसिनु भएर हो भन्नु है। अब त्यस पछाडि हामीले यो थिपुलिङसीको ठाउँमा साबन माक्चाङ राखौँ है। अनि उरीगा अझै इरादा ठाउँमा चाहिँ आक्का उरीगा खन्बेहरू सल्छी आगा भन्ने ठाउँ राखेर मिलाउनु पर्यो। अब के गर्नु पर्यो, साबन माक्चाङी अधि हो भन्नु पर्यो। अनि आक्का उरीगा खन्बेहरू सल्छी हादन गोसी साबन माक्चाङ हे हो भन्नु पर्यो। 그런데 왜 हो भन्नु फान्जाङनिमी खगिरो ओराको हाँसो छ। अब हामी फारुममा जाउँ। फारुममा चाहिँ यो ग द ब ज आएपछि त्यसको पछाडि चाहिँ हामीले पहिलो आवाजको रूपमा चाहिँ ह आयो भने हसँग जुन खराब भनेको समायोजन अथवा जोडिएर अथवा संयोजन भएर चाहिँ उच्चारण चाहिँ हाप्छस भनेको चाहिँ त्यो संयोजन भएर ख थ फ छमा चाहिँ उच्चारण हुन्छ है। जस्तो हेर्नुहोस् है, जस्तो हामीले यहाँनिर ग पछाडि अ आयो, खमा उच्चारण भयो है। थुकी भन्नु पर्यो, थुकी, यो थुकी भन्नु मिलेन, थुकी भन्नु मिलेन, थुकी भयो है। यसलाई य घाल भन्नु मिलेन, य खाल भन्नु पर्यो। भूमिका है, यो विशेष भयो, यो भूमिका भयो। यो माध्यम, अब यसलाई हामीले माध्यम नभनेर माध्यम भन्न मिलेन है, माध्यम भन्न मिलेन, माध्यम भन्नु पर्यो। ल, अब तपाईँले हेर्नु है, यो मात अनि ह्यम लागेपछि उच्चारण चाहिँ के भयो, माध्यम भयो है, माध्यम भयो, माध्यम भयो है। अब यसको अर्थ चाहिँ के हो त भन्दाखेरि मात भनेको जेठो भन्ने भयो हो, ह्यङ भनेको दाइ। कोरियन भाषामा मादी भनौँ भने जेठो हुन्छ है, मादी, तर उच्चारणमा चाहिँ माझी हुन्छ, हामीले पढेको है। अनि माग्ने भनौँ भने सानो हुन्छ अथवा कान्छो भन्ने हुन्छ। यसमा चाहिँ हामीले यो चाहिँ जेठो भन्न मिल्छ, जेठो। उच्चारणमा चाहिँ मादी भयो तर माझी भन्नु पर्यो है, माझी, माझी भनेको जेठो। अब यो जेठो दाई भनौँ, उच्चारणमा माध्यम भयो है, माध्यम, माध्यम। अनि त्यस पछाडि इपाक, इपाक नभएर इफाक भर्ना हुन्छ। अनि मखिदा भनेको चाहिँ यो चाहिँ खाइनु भनेको हो। अब जस्तो मक्ता भनेको खानु है, नझुकिनु होला। मखिदा भनेको खाइनु, खाइनु। अब अब मगिदा भनौँ भने यो चाहिँ मगिदा भनौँ भने चाहिँ फेरि यो चाहिँ खुवाउनु भन्ने अर्थ लाग्छ है। जस्तो फिड भनेर भन्छौँ नि हामीले, बच्चाहरूलाई खाना खुवाउनु पर्यो भने अरू कसैलाई खाना मगिदा भयो। मखिदा, मगिदा, मक्ता, नझुकिनु होला। अब यो छोपिदा भनेको चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ साँगुरो बनाउनु भन्ने अर्थ लाग्छ। छोप्ता भनेको साँगुरो हुनु, अब साँगुरो बनाइनु भन्न भनौँ न, साँगुरो बनाइनु चाहिँ हो होइन, बनाइनु। अब यो कोछिदा भनेको, कोत्ता भनेको घुसार्नु हो, यो चाहिँ घुसारिनु भनेको। अब तपाईँले घुसार्नु होइन, आफै कसले घुसारो थाहा छैन, घुसारिनु। कोत्ता भनेको घुसार्नु। हामीले जस्तो हामीले पोल्लोगुरु कोत्ता भन्न, फुल्लगुरु कोत्ता भन्नु पऱ्यो नि होइन, हो, प्लगलाई चाहिँ घुसार्नु, पोप्ता छित निकाल्नु, कोत्ता भने घुसार्नु। अब यसलाई चाहिँ हामीले जस्तो फाबे सुत्कारागुल कोत्ता भनेर पढ्यौँ नि होइन, घुसार्नु। अब यो चाहिँ कोछिदा पनि आउन सक्छ, लेखाइमा कोझिदा हुन्छ तर कोछिदा यो पनि आउन सक्छ कतै होइन, पढिराख्नुपर्छ। अब उच्चारणमा चाहिँ तपाईँलाई के हुँदो रहेछ थाहा भयो, कोछिदा, छोफिदा, मखिदा, इफाक हुन्छ ल। अब हामी औहीमा जाउँ। औहीमा चाहिँ के के छ त भन्दाखेरि हेरौँ है त ल। औहीमा त्यति अप्ठ्यारो विषयवस्तु छैन, त्यही भएर म अलिकति तपाईँहरूलाई अविल भन्दा अलिकति छिटो गर्छु है। थेवान भनेको चाहिँ यो चाहिँ माइनिङ भयो है, जस्तो खनिज पदार्थलाई के अरे उत्खनन गर्ने कामलाई चाहिँ छेवान भन्छ होइन। अब माइनिङ गर्ने काम तथा फासक भनेको खनिज पदार्थ उन्बान ढुवानीको कामसँग सम्बन्धित शब्दहरू छ। अब फाउी भनेको चट्टान, चट्टानमा चाहिँ प्वाल पार्नु। अब चट्टानहरूलाई त के गर्नु पर्यो, प्वाल पार्नु पर्यो अनि गैँतीले हान्नु पर्यो होला, घ्यार्र घ्यार्र दुलो पार्ने होइन ठाउँ ठाउँमा, अनि त्यसपछि गैँतीले हान्ने अथवा यस्तै कामहरू त गर्नुपर्छ नि होइन। अब फुटाउनु पर्यो हो। अब फाउी भनेको चट्टानमा खुमङ्गुल तुल्था भनेको प्वाल पार्नु। फोग्यागुल सल्छियात, अब ब्लास्टिङ पनि गर्नु पर्यो हेर्नुहोस्। अब ब्लास्टिङ गर्नु पर्यो होइन, ब्लास्टिङ गरेर अनि ब्लास्टिङ गरेपछि त्यो चाहिँ ब्लास्टिङले गर्दा फुट्छ, चर्किन्छ, अनि त्यस पछाडि फुटाउनु पर्छ, नभए सकिन्न है। ल अब फाल्फा आधा भनेर पनि भन्छ है, अथवा फोक्पा आधा, फोक्पा आधा अथवा फाल्फा आधा अथवा फोक्पाल आधा पनि भन्छ, विस्फोटन भन्छ। हामीले अगाडिको किताबमा चाहिँ फोक्पाल आधा पढेको, यो मिनिङहरू, यो मिनिङ चाहिँ हामीले नपढेको होइन। यो फाल्फा आधा र फोक्पा आधा होइन, हामीले चाहिँ फोक्पाल आधा चाहिँ पढेको है। यो भनेको विस्फोटन गर्नु भनेर। खर्यागुल खोल्लानेदा भनेको अशुद्ध वस्तुहरूलाई अथवा काम नलाग्ने वस्तुहरू, त्यो तपाईँको के हुन्छ त भन्दाखेरि जुन कोइलामा चाहिँ ढुङ्गाहरू पनि मिसिएको हुन्छ, तिनीहरूलाई छुट्याएर फाल्नु, त्यसलाई फरक भन्छ। फरक भनेको चाहिँ अशुद्ध वस्तुहरू। अब यो तपाईँलाई छिजु भनेको चाहिँ जुन सपोर्ट हुन्छ, सपोर्ट भन्छ। यो अगाडिको किताबमा पनि हामीले पढिसकेको हो होइन, 45 पाठतिर पनि हामीले छिजुदे भनेर पढेको होइन, अथवा छिजिदे भनेर पनि हामीले पढ्यौँ, एउटै कुरा हो। अनि यसमा चाहिँ छिजु मात्रै छ, एउटै कुरा हो, भनेको सपोर्ट अथवा खम्बालाई खड्याउनु। अब त्यो तपाईँको के हुन्छ, टेकाहरू त लाउनु पऱ्यो नि त होइन। हो त्यसलाई जस्तो तपाईँहरूले घर यसरी ढलान गर्दा पनि तलबाट टेकाहरू लाउनुहुन्छ होइन, त्यसलाई पनि के भन्छ, छिजु भन्छ। छिजुरुल सेउदा भन्छ है। टेका चाहिँ लगाउनु, यहाँ टेका लगाउँदैछ हेर्नुहोस्, यहाँ हेर्दाखेरि तपाईँले देखिहाल्नुहुन्छ, यहाँ टेका लगाउँछ, तलबाट पनि टेका लगाउँछ, माथिबाट पनि टेका लगाउँछ। ल अब हेरौँ रेलुल काल्दा। रेल भनेको त रेलै भइहाल्यो है, तपाईँहरूले बुझिहाल्नुहुन्छ। रेल भनेको यो तपाईँको रेलको पटरी हो है। यो चाहिँ खास गरी तपाईँहरूलाई के बुझ्नुहुन्छ भन्दा रेल भनेपछि त्यो तपाईँलाई जुन डब्बा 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 भएको मान्छेहरू बस्ने सामानहरू ओसार्ने रेल। तर रेल भनेको चाहिँ वास्तवमा के हुन्छ भन्दा तल लिक चाहिँ रेल हो क्या होइन। हो अब त्यसमा कम्पार्टमेन्टलाई चाहिँ हामी रेल भनेर भनिरहेको हुन्छौँ, जुन डब्बालाई चाहिँ। तर रेल भनेको वास्तवमा चाहिँ के रहेछ त भन्दाखेरि यो तलको रेलको पटरी हुन्छ नि, रेलको लिक पनि भन्न भन्छौँ हामी यो, यसलाई चाहिँ अब त्यो रेल भन्न भन्छ होइन। अब रेललाई चाहिँ काल्दा भनेको बिछ्याउनु, रेललाई बिछ्याउनु, यस्तो कामहरू पनि हुन्छ। अझ भित्रभित्र तपाईँको सबै रेलहरू गएको हुन्छ, ठाउँ ठाउँमा रेल पुगेको हुन्छ, सामान ओसार्नु पर्यो, मान्छे कुद्नु पर्यो। अब किन त यस्तो साधनहरू प्रयोग गर्यो भने सजिलो हुन्छ नि त, छिटो हुन्छ नि त। अब अलिकति खर्च त हुन्छ यस्तो बनाउनलाई होइन, संरचनाहरू पूर्वाधारहरू बनाउन खर्च त हुन्छ, तर काम छिटो हुन्छ नि त फेरि। अब तपाईँलाई 5 वर्ष लाग्ने कामलाई एकै वर्षमा निकाल्न सकिन्छ, अनि भोलि भोलि गएर त्यसले फाइदा गर्छ। अब तपाईँले सुरुमा खर्च गर्न डराउनु भयो अनि त्यो मान्छे लगाएर निकाल्नु भयो, त्योभन्दा धेरै खर्च हुन्छ। अनि यो पटरी फेरि अर्को ठाउँमा लगेर हाल्दा भइहाल्छ, यसको केही हुँदैन होइन। ठ्याक ठ्याक जडान गरो, काम गरो, काम गरिन्जेलसम्म काम गरो, पछि फेरि अर्को ठाउँमा सार्न मिलिहाल्छ। अब रेल काल्दा भनेको रेल ओछ्याउनु भनेको है। अब सक्थानुल फुसुदा अथवा केदा, अब ठुल्ठुला कोइला भयो त्यसलाई फुटाउनु पर्यो, फुसुदा भनेको फुटाउनु है, फुसुदा फुसुदा, केदा भनेको पनि फुटाउनु होइन। ल अब सक्थानु फौलिदा भनेको चाहिँ त्यो माथि चढाउनु भनेको यस्तो, यो चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि माथि उठाउनु भनेको है। माथि उठाएर चाहिँ कन्भेयर मेसिनमा हाल्छ क्या, अनि कन्भेयरले सर लिएर जान्छ, त्यस्तो हुन्छ। अब तपाईँले हेरौँ, छागाम्गी भनेको चाहिँ यो रक ड्रिल भनेको चट्टान फुटाउने ड्रिल। हाम्मा अथवा हेम भनेको चाहिँ ह्यामर भनेको है। खन्बेय भनेको चाहिँ कन्भेयर बेल्ट है। कन्भे भनेको के हो भन्दाखेरि पुर्याउने हो नि त होइन। हामीले कन्भे भनेर भनेको थियो, के अरे अर्को उसमा पनि हामीले कन्भे भन्ने कुराहरू अरू ठाउँमा पनि पढाएको छौँ। तर कन्भेयर भनेको चाहिँ तपाईँहरूले सजिलो बुझ्नको लागि म भनिदिन्छु। जस्तो तपाईँहरू एयरपोर्टमा जानुभएको छ भने तपाईँको लगेजहरू है, लगेजहरू चाहिँ के हुन्छ, एउटा फिता जस्तो हुन्छ होइन। अनि फिता जस्तोमा त्यो लगेजहरू राखिदिन्छ, अनि फिता जस्तो घुम्दै आउँछ, अनि तपाईँले आफ्नो लगेज कुन हो चिन्ने, त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि कन्भेयर। अब जस्तो तपाईँले प्याकिङ गर्ने ठाउँहरूमा पनि सामानहरू यत्तिकै आउँछ, अनि त्यसलाई प्याकिङ गर्दै राख्नुपर्छ है। त्यो धेरै अब जाम लाग्यो भने रोकिन्छ फेरि हो। अनि यो चाहिँ कन्भेयर भन्छ। अनि यो चाहिँ तपाईँ क्रसरतिर पनि देख्नुहुन्छ है। क्रसर जुन तपाईँको गिटीहरू ढुङ्गाहरू बनाउने हुन्छ नि होइन, त्यसमा चाहिँ तपाईँले क्रसरहरू देख्नुहुन्छ। यहाँबाट यहाँनिर भाँडो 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 जस्तो हुन्छ, हेर्नुहोस् यहाँ भाँडो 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 जस्तो हुन्छ, अनि यहाँ हालिदिन्छ, यहाँ हालिदिन्छ, अनि सबै यो यहाँ माथि जान्छ हो। अनि यहाँबाट फर्केर आउँदाखेरि फेरि खाली भएर आउँछ, अनि यहाँबाट हालिदिएर यता गएर यो घुमिरहन्छ हो, अनि यहाँ चाहिँ भरिन्छ, यस्तो हुन्छ। यसलाई चाहिँ के भन्छ त भन्दाखेरि कन्भेयर हो, अङ्ग्रेजी शब्दमा चाहिँ कन्भेयर हो, तर खन्बेय भयो, खन्बेय भयो। अब सुखुरेफ भनेको स्क्र्याप, अब यसलाई चाहिँ कोट्याउने अथवा होइन त्यो फोहोरहरूलाई यसरी कोट्याउने अथवा उ गर्नेहरूलाई चाहिँ स्क्र्याप गर्ने भनौँ न, कोतार्ने, कोतारेर निकाल्नेलाई चाहिँ भनौँ। अब थङ्गरी भनेको चाहिँ डल्ला होइन, यहाँ लम्प भन्न भनेको छ डल्ला, जस्तो तपाईँको ढुङ्गाको माटोको डल्ला अथवा कोइलाको डल्लाहरूलाई चाहिँ थङ्गरी भन्न सकिन्छ। यहाँ चाहिँ कोइलाको डल्ला भन्ने अर्थ लाग्छ। अब छेथाङ भनेको चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि जस्तो अब हामीले अघि छेग्वाङ भनेर पढ्यौँ नि होइन, हो छेथाङ भनेको पनि कोइलालाई चाहिँ हामीले उत्खनन गर्ने काम होइन, कोल माइनिङ भनेर लेखाएको छ नि त त्यहाँ हेर्नु त, कोइलालाई उत्खनन गर्ने। अब उत्खनन भनेको के हो भनेर भन्नु होला, खन्ने काम भनेर सजिलो भएको कोइला खन्ने। अब खानग्याप भनेको चाहिँ ग्याप भनेको होइन, अथवा खाली ठाउँ, स्पेस भन्न भनेको ल। खानग्याप भनेको चाहिँ खाली ठाउँ, स्पेस भन्न भनेको है ल। अब यहाँ तल जाउँ हामी। तल जाँदाखेरि मोल खाजीको ओल्का के लिएर आउँ त भनेर भन्दैछ। अब यसलाई चाहिँ दुईटा शब्दमा जे भन्दा पनि हुँदो रहेछ भनेर अघि हामीले हेऱ्यौँ। के के थियो त भन्दाखेरि हेरौँ है त। के के थियो त भन्दाखेरि यसलाई चाहिँ हामीले हाम्मा भनेर लेखेको थियो है। ल हेर्नु त, यहाँ हाम्मा भनेर लेखेको थियो। ल जस्तो यहाँनिर तपाईँलाई म यहाँ देखाइदिन्छु, भर्खरै पढेको यही हाम्मा भनेर लेखेको थियो। अनि अथवा हेम पनि भन्छ होला। यहाँनिर हामीले के गर्नु पर्यो त भन्दाखेरि मोल खाजीको ओल्का के लिएर आउँ त भनेर भन्दैछ। त्यस पछाडि नाले भन्छ हाम्मा गर्नु पर्यो है। हाम्मा भनेको हेमर भनेको, अथवा यसलाई हामीले हेम पनि भन्न सकिन्छ, हेम।
हेमरुल है खाजीको होसे लिएर आउनुहोस्। अब हेर्नु है, इगा मोए हो भनेर भन्दैछ है। म सुनुन भनेको चाहिँ प्रयोग गर्न नसकिने थोल ढुङ्गालाई इरागो हे हो। यहाँ चाहिँ फरक गर्नु पर्यो है, फ है फरक गर्नु पर्यो। फरक गर्दा पनि भयो, नभए यसमा फरक इरागो गर्दा पनि हुन्छ। यो चाहिँ किन गरियो भन्दाखेरि यहाँ इरागो रागो छ नि त, अनि फरकमा इरागो लाग्छ, त्यही भएर मैले फरक इरागो पनि गर्छ, नभए यसो गर्दा पनि हुन्छ, फरक मात्रै लेखेर फरकी मोयो भन्दा पनि मिलिहाल्यो। अब मोसुनुन भनेको प्रयोग गर्न सक्ने ढुङ्गालाई, अनि यहाँनिर तपाईँले के गर्नु पर्यो, फरक इ यहाँ चाहिँ रागै गर्नु पर्यो होइन, इरागो हेयो गर्नु पर्यो। ल यसरी हामीले यो पनि गर्यो। अब यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि यो चाहिँ के थियो त, यो भनेको त छागाम्गी थियो। यहाँनिर हेर्नुहोस् है, छागाम्गी होइन। अब तपाईँले के गर्नु पर्यो, यहाँनिर चाहिँ यसो गर्नु पर्यो ल, छागाम्गी गर्नु पर्यो। छागाम्गी रो फाउए चट्टानमा खुमङ्गुल थुरुसे हो भन्न भन्दैछ है। अब के गरौँ त भन्दाखेरि उयो जे छ त्यो के हो त्यही लेखिदिने, अनि रो फाउए चट्टानमा खुमङ्गुल तुरुसे हो। अब यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि मोल हेयादेऊ, यो रेलको पटरी हो, अब त्यसलाई हामीले रेल भन्न भन्नुपर्छ। यहाँनिर सही हेर्नुहोस् हो, कहाँ थियो यी रेल, रेलुल काल्दा छ। अब तपाईँले के गर्नु पर्यो, अरू केही नलेख्ने, यो जे हो त्यही लेख्ने। यो के हो त भन्दाखेरि रेइल हो है, रेइल गर्नु पर्यो, रेइरुल भन्न गर्नु पर्यो होइन, रेइरुल काराय थियो, बिछ्याउनु पर्छ, रेल बिछ्याउनु पर्छ। अब त्यस पछाडि हामीले नुरागो आयो है, नुरागो भनेको एको कारणले नै हो, तर पछाडि गएर अलिकति भुजङजगिन खेलको आउँछ है। यसमा चाहिँ एको कारणले भनेको है, यो चाहिँ एको कारणले भन्न भन्नु पर्यो है, एको कारणले भन्नु पर्यो। पछाडि चाहिँ भुजङजगिन भनेको नकारात्मक ख्यालुगा भनेको रिजल्ट को बारेमा इयु अथवा वनिनुल नाथानिन्दा कारण अथवा कारणलाई जनाउँछ। अब नुरागो चाहिँ क्रियामा टाँसिएर अगाडिको विषयले, नुरागो चाहिँ क्रियामा टाँसिएर है, तपाईँलाई यो चाहिँ विशेषणमा चाहिँ विशेषण क्रियामा चाहिँ टाँसिँदैन है, अनि क्रियामा टाँसिएर अगाडिको विषयले नकारात्मक नतिजाको बारेमा कारण अथवा कारण, इयु भनेको एउटा व्यक्तिगत सामान्य कारणहरूलाई चाहिँ हामीले इयु भनेर भनिन्छ होइन। वनिन भनेको चाहिँ तपाईँको समस्याहरू होइन, अथवा अरू अलिक ठुल्ठुलो कारणहरूलाई चाहिँ हामीले वनिन भन्न भनिन्छ है। त्यो विषयमा चाहिँ हाम्रो छुट्टै भिडियो आउँछ पछि, निरन्तर रूपमा हेर्दै गर्नु होला। यु र वनिनको बारेमा म इक्जाम्पल सहित तपाईँहरूलाई प्रश्न पार्ने कोसिस गर्छु। अलिक लामै समय दिएर, अलिकति धेरै समय दिएर म तपाईँहरूलाई व्याख्या गर्ने कोसिस गर्छु। अहिलेलाई चाहिँ हामी यति गरौँ, के भन्दाखेरि यो चाहिँ कारण अथवा कारणलाई नै जनाउँछ भनौँ। कारण यो अलिकति फरक छ है, जस्तो इयु र वनिनमा चाहिँ अलिकति फरक छ, त्यस्तो धेरै फरक त होइन, तर अलिक फरकै छ है। अब हेरौँ, छागप जाङोल काम गर्ने ठाउँलाई छङ्नी हानुरागो व्यवस्थापन गरेको कारणले होइन, अथवा व्यवस्थापन गर्नु परेकोले अथवा व्यवस्थापन गर्दा गर्दै भन्न खोजेको है। चोकुम के भनेको अलिकति ढिलो थेगो नेसय, अलिकति ढिलो कामबाट बिदा भएँ। किन भन्दाखेरि यहाँ अलिकति ढिलो हुनु भनेको त नकारात्मक रिजल्ट हो होइन, अब टाइममै गर्नु पर्थ्यो नि त, तर ढिलो भयो। ओजने नुन बिहानमा चाहिँ छाङ्बी भनेको चाहिँ उपकरण हो, कच्छी नुरागो भनेको चाहिँ मर्मत गरेकोले थारोन इरुल मोथेछ, अरू काम गर्न सकेन नि त उपकरण मर्मत गरेको कारणले। अब नेगेटिभ रिजल्ट आयो, अरू काम गर्नु नसक्नु भनेको त नेगेटिभ रिजल्ट हो। त्यसोको भएको भएर चाहिँ हामीले यहाँनिर कच्छी नुरागो है, कोच्छिदा मर्मत गर्नु नुरागो, यो अलिक सजिलो व्याकरण छ, किन भन्दाखेरि सबैमा तपाईँले नुरागो हाल्दा मिल्छ।
नुरागोमा एउटा ल फाछीमा आयो भने चाहिँ ललाई हटाउनु पर्छ, किन भन्दाखेरि नुरागो अगाडि नै नु आएको कारणले। आजिजा सिनुन आजिजाजी चाहिँ फाथेस बारीमा छाप्चोरुल पोम्नु रागो भनेको, पोम्नु रागो भनेको चाहिँ उखेलेको कारणले फापुन काथायो व्यस्त जस्तो छ है, यो भन्न खोजेको छ। अब त्यस पछाडि हामी तल जाउँ ल। आलमाजुन गसुल खोला मुन्जाङुल वान्साङ आस्यो, आलमाजुन गसुल खोला मुन्जाङुल वान्साङ आस्यो भनेको छ। होवा जुदा भनेको सहयोग गर्नु है, होवा जुदा भनेको चाहिँ सहयोग गर्नु। अब त्यस पछाडि फात्ता छ अनि काल्दा छ अनि त्यस पछाडि केदा छ। अब हामीले यहाँनिर हेरौँ त के भन्नु पर्यो त भन्दाखेरि यसलाई हामीले अब अलिकति प्र्याक्टिस गर्नुपर्छ है, जति प्र्याक्टिस गरौँ उति राम्रो है। अब यहाँनिर अजेनुन हिजो चाहिँ खुवाङ सिरुल खुवाङजीलाई अब यो फान्नु रागो भन्ने पनि मिल्दैन, काल्नु रागो त हुँदैन, कानु रागो हुन्छ, केनु रागो पनि हुँदैन। अब हामीले के गर्नु पर्यो, थोवा, यसमा चाहिँ थोवा गर्नु पर्यो है, अनि जुनु रागो गर्नु पर्यो। हिजो चाहिँ खुवाङजीलाई सहयोग गरेको कारणले नुक्के थेगुने सहयोग ढिलो कामबाट बिदा हुने। ल खुन सक्थान भनेको चाहिँ ठुलो कोइलालाई अब यसमा चाहिँ केनु रागो गर्नु पर्यो है, फुटाएको कारणले केनु रागो। वाङमिन सिगा भनेको वाङमिनजीले फुरुनुन गसुल, फुरुनन गसुल नै हो यो गल हो है। फुरुनुन गल भनेको चाहिँ यो गसुल चाहिँ गल भएको, बोलाएको कुरालाई मथुरा सयो सुन्न सकिन अथवा सुनिन भन्नु भनेको। अब ठुलो कोइलालाई फुटाउँदा केले फुटाउनु पर्छ भन्दा यत्रो ड्रिल छागाङ्गीले ग्यारेर हानेर फुटाउनु पर्यो, ड्रिल गरेर फुटाउनु पर्यो हो। अब त्यो ड्रिल गरेको कारणले गर्दाखेरि अथवा फुटाएको कारणले गर्दा वाङमिनजीले बोलाएको कुरालाई सुन्न सकिन, त्यो त ब्याड रिजल्ट भयो होइन, त्यो चाहिँ ब्याड रिजल्ट भन्दा नेगेटिभ रिजल्ट भयो, त्यो भएको भएर खुन सक्थाङल केनु रागो फुटाएको, केदा भनेको फुटाउनु, फुटाएको कारणले भन्नु है। ओजनेनुन भनेको बिहानमा चाहिँ, ओजनेनुन भनेको बिहानमा चाहिँ आन्जन खैगुल भनेको सेफ्टी तालिम। अब यसमा चाहिँ तपाईँले के गर्नु पर्यो, फान्नु रागो गर्नु पर्यो। यहाँ माथि फात्ता थियो नि त, त्यही भएर मैले फान्नु रागो गर्नु पर्यो। यसमा फाछिम हेर्नु पर्दैन, किन भन्दाखेरि सजिलो छ, एउटा फाछिम रिउल फाछिम चाहिँ हेर्नुपर्छ होइन। ल यहाँ हेर्नु त, फान्नु रागो किन भयो त, यहाँ फात्ता छ नि त होइन। अब यहाँनिर वाङमिन सिनुन चिगुम रेरु, रेरुलाई चाहिँ काल्दा हुन्छ है, काल्दा हुन्छ। अब तपाईँलाई मैले अहिले भर्खर भन्दै थिएँ, अरू बेला हेर्नु पर्दैन, ल फाछिम आयो भने चाहिँ, ल फाछिम आएको बेला चाहिँ हेर्नु पर्यो, काल्नु रागो हुँदैन है। किन भन्दाखेरि यता नु रागो आइसकेपछि यसलाई हामीले हटाउनु पर्छ हो। कानु रागो फापुन काथायो। वाङमिनजी चाहिँ अहिले रेल बिछ्याउनु परेको कारणले अथवा बिछ्याएको कारणले व्यस्त जस्तो छ भन्नु। अब भनेपछि यहाँ त काल्दा थियो नि त, त्यही भएर हामीले कानु रागो गर्नुभयो। अब दुई नम्बरमा जाउँ। दुई नम्बरमा जाँदा चाहिँ के छ त भन्दाखेरि भोगी वा खाँची, भोगी जस्तै हेवारुल वानसँग आस्यो भोगी छ। वे आजिक छम्सिमुल मोत मगसयो, मोत मगसलाई मोन मगसयो भन्छ नै उनीहरूले उच्चारणमा चाहिँ, किनभने स पछाडि नरम आयो भने सको उच्चारण पनि हामीले नको उच्चारण गरिन्छ, मोन मगसयो भन्छ। वे आजिक छम्सिमुल मोन मगसयो छेथान छुन्बी, छेथान भनेको चाहिँ के रहेछ त भन्दाखेरि तपाईँलाई यो पनि जे होस् त्यो खनिज पदार्थ उत्खनन गर्ने काम होइन। ल छेथान सुन्बी छ अनि कोइला निकाल्ने काम भन्न भनौँ न, कोइला उत्खनन गर्ने काम। अब छेथान सुनबिरुल भनेको कोइला उत्खनन गर्ने काम चाहिँ गरेको कारणले छमसिमुल मोतमगसयो भनेको दिउँसोको खाना खान सकिन। त्यसै गरी वे आजिक थेगुनुल मोथेसयो, किन अझै थेगुन गर्न सक्नु भएन? फुक्काम सिरुल, फुक्कामजीलाई किदारी नुरागो भनेको चाहिँ पर्खेको कारणले, किदारी नुरागो भनेको अब फुक्कामजीले कामै सकेको छैन होइन, अथवा फुक्कामजीको काम धेरै बाँकी रहेको रहेछ, फुक्कामजीलाई सघाउँदा सघाउँदै होइन, उसको पनि काम सघाउने भनेर सघाउँदा सघाउँदै र उसलाई पर्खिनु परेको कारणले फुक्काम सिरुल किदारी नुरागो गर्नु पर्यो है। सजिलो व्याकरण छ, त्यही भएर यसमा त्यति धेरै समय नलगाउँ। वे नेगा खुर्नुन सोरिरुल मोत्तुरसयो, किन मैले बोलाएको कुरालाई आवाजलाई सुन्नु भएन। थारुन सेङ्गागोल हानुरागो गर्नु पर्यो है। ल अरू विचार चाहिँ गरेको कारणले थारुन सेङ्गाग गर्नु पर्यो है, सेङ्गागोल हानुरागो गर्नु पर्यो, हानुरागो। अरू विचार गरेको कारणले यो दा हटाउने नुरागो लगाइदिने। वे ओसी छजसयो, किन लुगा भिज्यो? छत्ता भनेको त भिज्नु हो, छजसयो भनेको भिज्यो, किन लुगा भिज्यो? सन्थाङजाङ एस, सन्थाङजाङ भनेको चाहिँ त्यो कोलवासरी हुन्छ, कोल त्यो जुन चाहिँ तपाईँको बाहिर पठाउने कोइलाको चाहिँ तपाईँको छुरा चुन्बी गर्नुपर्छ, अथवा जुन फरकहरू काम नलाग्ने चिजहरू हुन्छ तिनीहरूलाई अशुद्ध वस्तुहरू हुन्छ त्यसलाई घटाउनु छुट्याउनु पर्छ, खोल्ला नेदा भनेर पढाएको थियौँ। अब सन्थाङजाङमा सेचक छागबुल हादा छ है, सन्थाङजाङमा चाहिँ धुनु पनि पर्छ भनेर भनेको थिएँ नि, त्यो भएर। अब वे ओसी छ किन लुगा धोएको भिज्यो? सन्थाङजाङ एस सेछक छागबुल हानु रागो गर्नु पर्यो है। सन्थाङजाङ एस सेछक भनेको कोइला धुने काम, छागप भनेको यो चाहिँ सेछक भनेको धुनु, छागबुल हानु रागो गर्नु पर्यो है, हानु रागो गर्नु पर्यो। यसरी हामीले यसलाई पनि गर्यौँ। ल अब त्यस पछाडि हामी जाउँ थेवाईमा है। थेवाईमा जाँदाखेरि के के कुरा छ त? यस्तो खालको ठुलो पो हुन्छ त हौ, यहाँनिर रेलहरू ओछ्याएको हुन्छ होइन, रेलहरू बिछ्याएको हुन्छ, अनि भित्र बत्तीहरू बलेको हुन्छ। अस्थायी भए पनि उनीहरूले व्यवस्थित तरिकाले काम गर्छ, त्यो खस्छ भनेर उनीहरूले पुरै टेको सेको लगाएर होइन यस्तो तरिकाको तपाईँको के अरे संरचना बनाएर भित्र, नत्र त कहाँ लडतरो तरिकाले काम गर भने त दुर्घटना पनि हुन्छ नि त। सेफ्टीहरू अप्नाएर उनीहरूले खानीभित्र पनि यसरी काम गर्छ, यति व्यवस्थित हुन्छ ताकि त्यहाँ गएर केही नहोस् भन्नको लागि। भनेपछि हामीले पनि त्यहाँ काम गर्दाखेरि त्यत्रो जोखिम चाहिँ हुँदैन। हुन त अब यस्तोमा काम गर्दा जोखिम त स्वाभाविक रूपमा भइहाल्छ, तर पनि जति जोखिम हुन्छ त जो जोखिमलाई चाहिँ उनीहरूले न्यूनीकरण गरेको हुन्छ क्या, यस्तो हुन्छ है हेर्नु, यसरी गरेको हुन्छ। अब हामी यहाँनिर जाउँ। अब यहाँनिर के भन्दैछ त यसलाई हामीले हेरौँ है त। ल छिउनले के भन्छ, वाङमिनजी वाङमिनसी इजे अब फोग्याको सल्ची हेदो थोगेचियो। अब जुन तपाईँको विस्फोटक पदार्थलाई जडान गरे पनि हुन्छ नि होइन भनेको, हुनेछ नि होइन भन्न भन्दा पनि हुन्छ नि होइन भन्न भनेको। ल थोगेचियो थोइदा हुनु, गेत अनुमान हो, जियो क्वेसन ट्याग नै थोगेचियो हुन्छ नि होइन होइन। अब के भन्दैछ ने सक्थानी भनेको सक्थान चाहिँ खौई भनेको लगभग, खै भनेको लगभग हा नाउनगत काथा सबै आए जस्तो छ। अनुरुन आज चाहिँ सक्थाङ थङ्गरीका खुने हो, आज चाहिँ कोइलाको डल्लाहरू ढिक्काहरू भनेर भनौँ न अलिक ठुलो रहेछ नि, फरक्दो मान्छे काम नलाग्ने ढुङ्गाहरू पनि धेरै रहेछ होइन, अरू चिजहरू इम्प्युरिटिज भनेर भनेको छ, अशुद्ध वस्तुहरू पनि धेरै रहेछ भनेको। खुरछ्यो भनेको है त्यही त हो नि है भनेको खुरछ्यो, यो खुरछियो हो क्या, खास गरी जियो हो, खुरत्था त्यस्तो हुनु जियो लागेको हो। अब त्यसलाई जियोलाई चाहिँ हामीले सर्टकटमा जियो भनेको, खुरछियो भनेको त्यही त हो है। खुरमेन त्यसो भए, त्यसो भए, त्यसो हो भने त्यसो भए इबनेनुन यो पटकमा चाहिँ फोग्याक सल्छी भनेको चाहिँ जुन फोग्याक भनेको विस्फोटक वस्तु भयो, विस्फोटक वस्तुको जडान चाहिँ जडानको चाहिँ खानग्याक भनेको स्पेस है, स्पेस चाहिँ चोम छोप्के भनेको अलिक साँगुरो गरी, फराकिलो गरेर होइन है, अलिक साँगुरो गरी चाहिँ हेया थोइलगत कान्ने हो, गर्नुपर्ने रहेछ नि। जस्तो तपाईँलाई यहाँ एउटा बम ब्लास्टिङ यहाँ गरियो भने एउटा अलिक पर गरियो क्या, अलिक धेरै टाढोमा, टाढो डिस्टेन्समा गरियो। अब अलिक नजिक नजिक गऱ्यो भने त सबै तपाईँको के हुन्छ, सबै झुरै झुरा हुन्छ नि त, मसिनो मसिनो टुक्राहरू हुन्छ नि, अनि त्यो भएर टाढो टाढो गरेको रहेछ भन्ने यहाँ त्यसै भन्दैछ। फोग्याक सल्छी खानग्याक भनेको चाहिँ जुन त्यो फोग्याक सल्छीको जुन स्पेस चाहिँ अलिकति साँगुरो गरी अलिक नजिक गरी गर्नु पर्ने जस्तो रहेछ नि भनेर भनेको।
과장님ले फोग्यागोल 설치 하시죠? 과장님ले जुन विस्फोटक पदार्थको जडान गर्नुभएको हो नि होइन भनेर भन्दैछ। 과장님 모시고 올까요? 과장님लाई लिएर आउँ त, आउँ कि भनेर भन्दैछ। अब देखाउनु पर्यो नि त होइन, ख्वाजाङनिमले चाहिँ जडान गरेको भरे ठुल्ठुला टुक्रा आयो, ठुल्ठुलो डल्ला, ठुल्ठुलो होइन आयो, ठुल्ठुलो ढिक्का आयो। अब ख्वाजाङनिमलाई देखाउनु पर्यो। अब ख्वाजाङनिमले गरेको होइन, ख्वाजाङनिमलाई लिएर आउँ त भनेर भन्दैछ। अनि त्यस पछाडि ख्वाजाङनिमुन चिगुम, ख्वाजाङनिम चाहिँ अहिले शिक्षा जुङ इसे हो भनेको चाहिँ शिक्षा जुङ भनेको खाना खाने क्रममा, इसे हो भनेको होइसिन्छ हो। ख्वाजाङनिम चाहिँ अहिले खाना खाने क्रममा होइसिन्छ। थारुन माक्चाङे भनेको अर्को काम गर्ने ठाउँको माक्चाङको चाहिँ छिजुगा भनेको सपोर्ट अथवा टेका। हुन्दुल्यस हुन्दुल्लिँदा भनेको हल्लिनु, हुन्दुल्दा हल्लाउनु, हुन्दुल्लिँदा हल्लिनु, हल्लिएर थासी सल्छी हानुराको फेरि जडान गर्नु गरेको कारणले छम्सिमुल मोत थुस्यत्य हो भनेको खान सक्नु भएन भनेर भन्यो अथवा भनेको छ भनेको यसो छ है। तपाईँलाई के हुन्छ, थुसिँदा भनेको खानु, थुस्यसय भनेको खानु भयो भन्ने अर्थ लाग्छ आधारार्थीमा। अब यो थेयो लागेपछि थुस्यत्तागो हे हो क्या, खास गरी थागो आधा लागेको। अब यो थागो आधा भनेको भनेर भन्नु, खान सकिन भनेर भन्नुभएको छ अथवा भन्नुभयो भनेको। अब यहाँ के हुन्छ त भन्दाखेरि अर्को ठाउँमा चाहिँ के भयो, अर्को ठाउँको माक्चाङको चाहिँ त्यो टेका चाहिँ हल्लियो, टेका हल्लिएपछि जोखिम हुन्छ। अनि त्यो टेकालाई फेरि जडान गर्नलाई चाहिँ अथवा उ गर्नलाई चाहिँ फेरि जानुभयो, खाना खाने टाइम भइसकेको थियो, अब खाना खान पाउनु भएन छमसिम सिकानमा। अनि त्यो भएर अहिले चाहिँ खाना खान जानुभएको छ। शिक्षा कुप्नाम्यान खाना सकियो भने इच्चो कुरो यतातिर ओसिल कयो आउनुहुनेछ, आफै आउनुहुन्छ, यतातिर आइसिनु हुनेछ भन्नु, ओसिल कयो भन्नुहुन्छ है। त्यस पछाडि अब यहाँ चाहिँ कुरम, त्यसो भए किदारी नुन तोङ्गाने, थोङ्गान भनेको चाहिँ पर्खिन्जेल अवधि, नुन तोङ्गान भनेको ने अवधि होइन, हिजो पनि अस्ति पनि हामीले पढेको हो। पर्खिने अवधिमा चाहिँ फर्यगुल भनेको जुन काम नलाग्ने वस्तु हुन्छ, चोम खोल्लानेको भनेको यसो छुट्याएर छानेर अथवा छानिरहेको चाहिँ हुनेछु अथवा छानिराख्छु अथवा छान्दै हुनेछु भन्नु है। खोल्लानेको स्कुल के हो भनेको छानिरहेको हुनेछु अथवा छान्दै गर्छु भन्न खोजेको। अब यसमा हामीले थेदा बे फायो हेरौँ होइन। थेदा बे फायोमा चाहिँ के छ त भनेर भन्दाखेरि वे ओनुरुन फोग्याक सल्छी खानियाको छोप्के यादे हो। आज चाहिँ किन फोग्याक सल्छी छागप चाहिँ के अरे साँघुरो गरी गर्नुपर्छ भन्दाखेरि सक्थाङ थङ्गरीगा खस ओनुरुन फोग्याक सल्छी खानियागुल छोप्के यादे हो भन्नुपर्छ है। किन आज चाहिँ फोग्याक सल्छीको खानियाक चाहिँ फराक साँघुरो गरी गर्नुपर्छ भन्दाखेरि सक्ताङ थङ्गरी ठुलो भयो नि त, त्यही भएर खस ओनुरुन फोग्याक सल्छी खानियाको छोप्के आदि गर्नुपर्छ। 과장님은 왜 지금 점심을 드세요? अहिले किन खाना खाँदै हुनुहुन्छ भन्दाखेरि थारुन माक्चाङे छिजुगा हुन्दुल्यस भन्नुहुन्छ है। हुन्दुल्यस थासी सल्छी हे हागी 때문에 छेत्ते 점심을 못 드셨어요 भनेर भनिदिनुहोस्। 그래서 지금 점심을 드시고 있어요 अथवा 지금 점심을 드세요 भनेर अहिले खाना खाँदै हुनुहुन्छ भन्नु भन्ने है। अब त्यस पछाडि हामीले यसको लिसनिङलाई हामीले सुनौँ एकचोटि होइन, के के भन्छ त्यसको लिसनिङहरू हामी सुन्छौँ।
왕민 씨, 이제 폭약을 설치해도 되겠지요?
वाङमिनजी, वाङमिनसी इजे फोग्यागुल 설치 해도 되겠지요? वाङमिनजी, अब फोग्याक 설치 गरे पनि हुन्छ अथवा ब्लास्टिङको जडान गरे पनि हुन्छ।
네, 석탄이 거의 다 나온 것 같아요.
हजुर, 석탄 कोइला 거의 लगभग 다 나온 것 같아요, सबै आइसके जस्तो छ, अब बाँकी छैन आउन, सबै निस्किसके जस्तो छ।
오늘은 석탄 덩어리가 크네요.
오늘은 석탄 덩어리가 크네요. आज चाहिँ कोइलाको ढिक्का अथवा डल्ला चाहिँ ठुलो रहेछ नि।
버력도 많고요.
फरक पनि धेरै रहेछ अथवा काम नलाग्ने वस्तु इम्प्युरिटिज अथवा अशुद्ध वस्तु पनि धेरै रहेछ।
그렇죠.
त्यही त है।
그러면 이번에는 폭약 설치 간격을 좀 좁게 해야 될 것 같네요.
त्यसो भने 이번에는 यो चोटिमा चाहिँ फोग्याक सल्छी भनेको जुन विस्फोटन गर्ने तयारीको चाहिँ खानग्यक भनेको चाहिँ जुन स्पेस चाहिँ चोम छोप्के भनेको अलिक साँगुरो गरी गर्नु पर्ला जस्तो रहेछ नि।
과장님이 폭약을 설치하시죠? 과장님 모시고 올까요?
과장님이 폭약을 설치하시죠. 과장님ले यो फोग्याक सल्छी गर्नु भएको हो नि होइन, गरिसिनु भएको हो नि होइन, 과장님लाई लिएर आउँ त।
과장님은 지금 식사 중이세요.
과장님 अहिले खाना खाने क्रममा होइसिन्छ।
다른 막장에 지주가 흔들려서 다시 설치하느라고 점심을 못 드셨대요.
अर्को माक्चाङको सपोर्ट अथवा टेका अथवा जुन खम्बा चाहिँ हुन्दुलेसो हल्लिएर फेरि सल्छी गर्नु परेको अथवा गरेको कारणले दिउँसोको खाना खान पाउनु भएन भनेर भन्नुभएको छ अथवा भन्नुभयो।
식사 끝나면 이쪽으로 오실 거예요.
खाना समाप्त भयो भने अथवा खाना खाइसक्नु भयो भने यतातिर आइसिनु हुनेछ।
그럼 기다리는 동안 버력을 좀 골라내고 있을게요.
त्यसो भने पर्खिने अवधिभरिमा चाहिँ फरकलाई यसो छुट्याउँदै यसो छुट्याउँदै हुनेछु अथवा छुट्याउँदै गर्छु भनेर भनेको है। ल अब त्यस पछाडि हामी छेसी थेन पनि हेरौँ। अब छेसी थेनमा चाहिँ एउटा चाहिँ हामीले यहाँनिर गरि नै सकेको छ होइन, सबैमा गरेको हुन्छ। माक्चाको र इदोङ आधा छ रेइरुल सोनफोदा। सोनफोदा भनेको मर्मत गर्नु है, हात हेर्नु होइन। सोन भनेको हात, अब फोदा भनेको हेर्नु। अब नर्मल्ली हेर्दा यसको अर्थ चाहिँ हात हेर्नु हो, तर कुनै पनि बिग्रेको सामानहरू मर्मत गर्नुलाई चाहिँ कोरियनहरूले चाहिँ सोनफोदा भन्छ है। सोनफोदा मर्मत गर्नु। हामीले कोचिदा अनि अरू धेरै शब्दहरू हामीले होइन त्यस्तो जस्तो अरू शब्दहरू पढेको छौँ, तर यसमा चाहिँ हामीले सोनफोदा भनेको पनि मर्मत गर्नु। रेइरुल था सोनफोको खाच्ची खाना छ। अब यहाँनिर फर्यागुल खोल्ने नेता छिजुरुल छङ्गमादा छिजुरुल था छङ्गमागो खाच्ची छागा पाएको छ। अब यहाँ हेर्नु त के भन्दैछ त भन्दाखेरि वाङमिन सिनुन अदि इसयो खाच्ची माक्चाङरो इदोङ आज्यो भन्न भन्दैछ। अब तपाईँले यस ठाउँमा चाहिँ यो फरेगुरु खोल्दा नै छ। अनि त्यस पछाडि हामीले वाङमिन सिनुन चिगुम रेइरुल सोन खोनुरागो भनेको त्यो जुन रेललाई अथवा पटरीलाई चाहिँ मर्मत गरेको कारणले फाप्पुल गयो व्यस्त हुनुहुनेछ। खुरम रेइरुल था सोन फोको खाची खाजीको खाजाको खाची खाजाको हेचुसेयो भनेर। अब तपाईँले फेरि यसमा के चाहिँ गर्न सक्नुहुन्छ त भन्दाखेरि अब यसलाई चाहिँ तपाईँलाई वाङमिन सिनुन अदि इसयो गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि खाची फरेगुल खोल्ला नेज्यो गर्नु पर्यो होइन, खोल्ला नेज्यो गर्नु पर्यो। त्यस पछाडि वाङमिन सिनुन चिगुम छिजुरुल छमगम हानुरागो फापुल कयो गर्नु पर्यो है। त्यस पछाडि खुरम छिजुरुल था छमगम हागो खाची छागप हाजागो हेचुसेयो गरेर गर्नु पर्यो। त्यस पछाडि यो तपाईँको छेसी फेन पनि भयो। अब यो मान फेनमा जाउँ, सोनबारी छालमा आयो। अब यसको अर्थ चाहिँ तपाईँले यसरी सोन भनेको हात, छाल भनेको खुट्टा। अब सोनबारी भनेको हात खुट्टा। अब हामीले त्यसरी नबुझ्ने है, हात खुट्टा राम्रोसँग मिल्छ। अब यो छाल भनेको राम्रो, अब मात्ता भनेको मिल्नु, हात खुट्टा राम्रो मिल्छ भन्ने कुरा मिल्दैन है। जस्तो यहाँनिर तपाईँलाई मैले यहाँ हेरेँ, यो हात यो खुट्टा है, अनि यो छाल राम्रोसँग माझायो भनेको मिल्छ। अब यहाँनिर तपाईँलाई मैले यसलाई अलिकति ठुलो बनाएर यहाँ देखाइदिन्छु ल। अब यहाँनिर के बुझिन्छ त भन्दा यसो हेर्दाखेरि हेर्नु है, थुवान्सी थिमोन तुवान्जीको टिम चाहिँ 항상 सधैँ 분위기가 좋은 것 같아요। माहौल राम्रो जस्तो छ अथवा वातावरण राम्रो छ, टिमको वातावरण अथवा माहौल चाहिँ राम्रो छ, राम्रो जस्तो छ हैन। ने थिमोन किरी भनेको थिम भनेको टिम भनेको टिम भइहाल्यो, अङ्ग्रेजीमा टिम समूह भयो हैन। वन भनेको सदस्य भयो है। अब किरी भनेको बिच, दुल भनेको अरू किरी। अब टिमको सदस्यहरू बिचमा चाहिँ सोनबारी छालमा हात खुट्टा राम्रो मिल्छ। अब यसरी नबुझ्ने, अब हात खुट्टा राम्रो मिल्छ, टिमन किरी अथवा टिमको सदस्यहरू बिच हात राम्रो मिल्छ भन्नुको मतलब चाहिँ तपाईँको हात खुट्टा चाहिँ बराबरीको छ भने भयो। कसैको हात ठुलो हुन्छ, कसैको सानो हुन्छ, कसैको लामो हुन्छ, कसैको छोटो होला, कसैको मोटो होला, कसैको पातलो होला, हात खुट्टा त मिल्दैन नि त हैन, मान्छे अनुसार फरक फरक हुन्छ। तर यहाँ चाहिँ कस्तो भन्न खोजेको भन्दाखेरि कुनै पनि टिमको अथवा कुनै पनि कम्पनीको सोनबारी छालमा जायो भनौँ भने चाहिँ हामीले के बुझ्नुपर्छ भने त्यहाँ त्यो कम्पनीको कामदारहरू चाहिँ एक से एक छ, सबै काम गर्न बराबर, कोही भन्दा कोही कम छैन भन्ने त्यस्तो अर्थ लाग्छ है। जस्तो हाम्रो एमएन एजुकेसन हबको चाहिँ टिचरहरू सब एक से एक छ भने हामीले के भन्न सकिन्छ भन्दाखेरि सोनबारी छालमा जायो। जस्तो टिमका सदस्यहरूमा होइन अथवा यहाँको स्टाफहरूको चाहिँ सोनबारी छालमा जायो। कम्पनीमा कुनै पनि कम्पनीको डिपार्टको कर्मचारीहरू एक से एक छ भने कोही भन्दा कोही कमी छैन, एक से एक छ भने त्यतिखेर सोनबारी छालमा जायो भनेपछि सबैको हात खुट्टा मिल्छ। भनेपछि उसले जति हात चलाउँछ अर्कोले त्यति नै हात चलाउँछ, अर्कोले जति खुट्टा चलाउँछ त्यति नै खुट्टा चलाउँछ। जस्तो तपाईँको हेर्नु न, अर्जेन्टिनाको ब्राजिलको खेलाडीहरूको सोनबारी छालमा जायो भने किन भन्दाखेरि उनीहरू एक से एक फुटबल खेल्न सक्छ। किन भन्दाखेरि गोलकिपर त्यस्तै छ, डिफेन्स त्यस्तै छ होइन, स्ट्राइकर त्यस्तै छ, फरवर्ड त्यस्तै छ, सबै तपाईँको मिडफिल्डर त्यस्तै छ होइन, सब उस्तै छ। भनेपछि त्यहाँनिर के भन्छ, हात खुट्टा राम्रैसँग मिलो भन्छ। कोरियन भाषामा चाहिँ त्यस्तो एक्सप्रेसन छ है। यो भनेको चाहिँ कोरियन भाषाको एक्सप्रेसन हो। नेपालमा चाहिँ फेरि हात खुट्टा राम्रोसँग मिल्छ भन्दाखेरि मिल्दैन फेरि, तर कोरियन भाषामा चाहिँ सब एक से एक छन् भने सोनबारी छालमा हुन्छ है। यहाँ हेरौँ, तुवानजीको टिम चाहिँ सधैँ माहौल राम्रो जस्तो छ हो नि, सदस्यहरू बिचमा चाहिँ हात खुट्टा एकदम मिल्छ होइन, अथवा सबै मिलेर काम गर्छन्, अथवा के अरे उनीहरूको सबै काम गर्ने खालका छ। सबै काम गर्ने भएपछि त अब तपाईँको के हुन्छ, माहौल पनि राम्रो हुन्छ होइन, कम्पनी नै राम्रो हुन्छ। त्यो अर्थमा भन्न खोजेको हो। अब हामी यसलाई सक्यौँ है। अब मुनवा वा छङ्गुवा चाहिँ हामी भोलिको पाठमा लिएर आउँछौँ। आजलाई यति नै गरौँ होइन। प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा हामी आउनेछौँ। अहिले धेरै कुरा भन्न चाहिनँ, किन भन्दाखेरि अब समय धेरै गइसक्यो। आजलाई यति भन्दै अर्को छङ्गो मुनामा आउने बाचाका साथमा अहिले बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।